ल भाइ बहिनी, vehicle accelerating in the horizontal track, Horizontal ट्र्याकमा vehicle accelerate हुँदाको टाइम पिरियड त मैले हिजोको क्लासमा गराइसकेँ। जस्तै भेहिकल होरिजेन्टल ट्र्याकमा एक्सिलेट हुँदैछ भने अब त्यसको टाइम पिरियड के हुन्छ, टक्क टाइम पिरियड थाहा छँदैछ तिमीहरूलाई, 2 पाई रुट यल बाई अनि A square plus G square effective G आउँछ होइन, रुट। यो त गर्न सक्छौ नि होइन। It is the time period for यसमा भेहिकल एक्सिलेटिङ। यी सबै जी इफेक्टिभको कुरा अरू पोइन्टबाट जोडेर ल्याएको है। ल अब यसमा यति आइसकेपछि भाइ बहिनीहरू यो इफेक्टिभ जी अनि सर्कुलर ट्र्याकमा है। ल ल अब यसमा कुरा के छ भन्दा अब यसमा vehicle in a circular track, vehicle in a circular track, सबै यो फेरि हामी सर्कुलर मोसनको ल्याएर यहाँ जोड्दैछौँ। सर्कुलर ट्र्याकमा जाँदैछ भने भाइ बहिनीहरू यसरी बुझ न, यो सर्कुलर ट्र्याक छ, सर्कुलर ट्र्याक, यो सर्कुलर ट्र्याकमा भेहिकल जाँदैछ। यसमा के छ भन्दा भाइ बहिनी यो कुनै एउटा भेहिकल भयो, यो भेहिकल यसको सर्कुलर ट्र्याकमा घुम्दैछ है, अनि यसमा पेन्डुलम बब पनि सँगै सस्पेन्डेड छ। अनि यसमा सेन्टिपिटल फोर्स कता लाग्दैछ भाइ बहिनीहरू, सेन्टिपिटल फोर्स, सेन्टिपिटल फोर्स अब कता लाग्दैछ भन्दा सेन्टिपिटल फोर्स त अब यस्तो हुन्छ नि, यसरी आउँदै गर्दा उही A square by G square हो, तर यसमा लाग्ने जुन छ नि यसको त आर रेडियसको सर्कल सेन्टिपिटल फोर्स यता लाग्छ भनेको सेन्टिपिटल एक्सलेसन इक्वल्स टु के आउँछ अरे भाइ बहिनीहरू, भी स्क्वायर बाई are. यो थाहा छँदैछ सेन्टिपिटल एक्सलेसन होइन। ल सेन्टिपिटल एक्सलेसन यता एक्ट हुँदैछ भनिसकेपछि अब यो पेन्डुलम बबमा पनि अब के हुने भयो त सेन्टिपिटल एक्सलेसनले गर्दा यता आउन खोज्ने अनि इफेक्टिभ जी भनेको थियौँ नि, यही ए को ठाउँमा अरू त एजिटिज रह्यो भाइ बहिनीहरू। अनि यसमा पनि टाइम पिरियडको कुरा के आउँछ भने time period equals to 2 pi root L by अनि यसमा यो जी स्क्वायर प्लस यो ए स्क्वायरको ठाउँमा ए को ठाउँमा त्यो सेन्टिपिटल जुन एक्सलेसन एक्ट हुन्छ सेन्टिपिटल एक्सलेसन ए को ठाउँमा भी स्क्वायर बाई are लेखौँ है। भी स्क्वायर बाई are मतलब भी स्क्वायर बाई ए को ठाउँमा के लेखेँ मैले, V to the power 4 by R square plus भाइ बहिनीहरू प्लस जी स्क्वायर अनि रुट अपन रुट यसरी यहाँनिर सर्कुलर ट्र्याकमा भन्यो भने यो भयो। यो गरेको बुझौँ मैले, यहाँ सेन्टिपिटल एक्सलेसनको कुरा आयो क्या है। ल सबै भ्याउँछौँ, ए कहाँ अलि अनावश्यक नसोध्दा न, म गराउँछु त चिन्ता नगर न, क्वाड त मजाले हुन्छ नि, पहिला कोर्स त गरौँ। ल अब हाम्रो झन्डै झन्डै अब नेक्स्ट सन्डेदेखि भनेको ट्युसडेसम्मतिरबाट क्वाड हुन्छ। भी स्क्वायर बाई ए यस्तो हुन्छ, यो त सेन्टिपिटल एक्सलेसन हुन्छ भाइ, सेन्टिपिटल एक्सलेसन है। सेन्टिपिटल एक्सलेसनमा के आउने भयो भन्दा भाइ पनि यस्तो हुन्छ कि जस्तै यो बढी यता आउन खोज्दै गर्दा एक्सलेटिङ यसरी हुँदा सेन्टरतिर सेन्टिपिटल एक्सलेसन त यता लाग्छ है, सेन्टिपिटल एक्सलेसन यता लाग्दैछ भनेपछि यो सेन्टिपिटल एक्सलेसन भयो। अरू एजिटी जो भाइ पनि यो ए को ठाउँमा सेन्टिपिटल एक्सलेसनको फर्मुला थाहा छ नि त, अब भेलोसिटी भी छ भने भी स्क्वायर बाई are त सेन्टिपिटल एक्सलेसन हुन्छ, त्यही राखिदिएको, अरू केही होइन। कुरो बुझ्यौ नि है। ल अब यसमा यति कुरा डिल गर्न सकिहाल्छौ। यही ट्युसडे अथवा वेडनेसडे भन्दा टाढा जाँदैन, हामी त्योबाट सुरु गरिहाल्छौँ है। ल अब सुन, यही ट्युसडे कि वेडनेसडेबाट सुरु, ट्युसडे नै गर्ने सोच छ मेरो, त्यहाँनिर अलिकति टाइम भए पनि नत्र वेडनेसडे। ल छोडिदियो। अब यहाँनिर अब यसमा A square plus G square भएको A square by G square त हाम्रो यहाँ भयो है ए, अनि ए स्क्वायरको ठाउँमा अब के हुन्छ भन्दा V to the power 4, अब यसमा भी स्क्वायर, अरू केही छैन, अरू केही पनि छैन है। यो भनेको सेन्टिपिटल एक्सलेसन वाला फर्मुला युज गरेको के एमा है। सर्कुलर ट्र्याकमा आउँदा जस्तै एक्सलेटिङ होरिजेन्टल ट्र्याकमा जाँदा मैले भनेको थिएँ नि, जस्तै होरिजेन्टल ट्र्याकमा एक्सलेटिङ छ भने यता एक्सलेटिङ हुन्थ्यो, त्यसले गर्दा अब यहाँनिर अब यसबाट के आउने भयो भन्दा अनि सर्कुलर ट्र्याकमा जाँदाखेरि त सेन्टिपिटल एक्सलेसन यतातिर लाग्ने भयो, कुरा त्यही हो है।
अहिले ए बा पढ न, ध्यान देऊ न हो यार, कुन च्याप्टरबाट हुन्छ के हुन्छ सब म भन्छु कि अहिले पढिरहेको बेलामा यता ध्यान देऊ त, कहिले के हुन्छ अनावश्यकमा नजाऊ न प्लिज भाइ बहिनीहरू, यता त्यही कन्सन्ट्रेसन छैन अनि फेरि यहाँ सोच्छौ। दुईटा रुट त भइहाल्यो नि, यो त ए स्क्वायर, यो जी इफेक्टिभको ठाउँमा यो थियो होइन, अनि यो अलरेडी यहाँ root L by G, G इफेक्टिभको ठाउँमा यो आएको थियो, यहाँ ए को ठाउँमा चाहिँ यति राखियो क्या, अरू केही होइन, अरू यति बुझ त, क्लियर है। यसलाई जान, अब यो जान्नु पर्यो, सक्छौ नि यसलाई अब। ल अब त्यसमा यति आइसकेपछि भाइ बहिनीहरू अनि कुनै पेन्डुलम सुन यस्तो भनिदिन्छ कहिलेकाहीँ, के भनिदिन्छ भन्दा अब त्यो डेरिभेसन त्यति त जानु पर्दैन, गइहाल्यो भने पनि ग्राभिटेसनमा गरौँला, केही छैन ग्राभिटेसन पढ्दा। अब यसरी बुझ कि त्यो पेन्डुलम बबलाई सस्पेन्ड गरेको जुन स्ट्रिङ छ नि, स्ट्रिङको length comparable to the radius of earth, अर्थको रेडियसको कम्पेरेबल अर्डरको छ भने त्यो फर्मुला पनि नजाने हुन्छ, तर एउटा टाइम पिरियडको फर्मुला चाहिँ टाइम पिरियड कति आउँछ भन्ने त जान्नुपर्छ है। नभए म नोट गरिदिन्छु। If the length of pendulum bob, सुन है, लेन्थ अफ पेन्डुलम बब, तर यो फर्मुला कण्ठ चाहिँ नबनाऊ, Pendulum bob, length of pendulum bob is comparable length of string, length of pendulum, यसमा अब लेन्थ अफ यसमा pendulum bob is comparable to the comparable length of string of the pendulum bob भनौँ न, यहाँ अलिकति कुरा बिग्रियो, पेन्डुलम बबकै length of string, length of string है भाइ बहिनीहरू, लेन्थ अफ, ल अब यसमा length of string of the pendulum bob सुन यहाँनिर यस्तो दिने भयो के, if the length of string, length of string of pendulum bob, of pendulum, length of string of the pendulum bob is comparable to the radius of earth, comparable to the radius of earth, radius of, comparable to the radius of earth, earth को रेडियससँग कम्पेरेबल अर्डरको छ भने comparable to the radius of earth, यसरी रेडियस अफ अर्थ है, अर्थको रेडियस यदि होइन कम्पेरेबल थ्योरिटिकल कुराहरू बुझ न कतिपय, अब त्यति ल त्यति ठुलो काम त्यो त हुँदैन, थ्योरिटिकल कुराहरू यदि छ भने भन्ने बुझ्ने हो नि त भाइ बहिनीहरू। अब यसमा comparable to the radius of earth भए पनि टाइम पिरियड आउँछ भाइ बहिनी T equals to 2 pi ल root R by G 1 plus 1 plus R by L, 1 plus R by L है भाइ बहिनीहरू। अब यसमा तिमीलाई अब यो फर्मुला यसरी कण्ठ चाहिँ नबनाऊ है, अब यहाँनिर यसरी यही कण्ठ बनाउने त होइन, यसमा प्लिज है ल यसमा यहाँनिर अब यसमा हेर त यही कण्ठ बनाउनु पर्दैन, परिहाल्यो भने पनि हामी यहाँनिर ग्राभिटीमा गरौँला यसलाई। अनि यस्तो भइदियो, यहाँबाट के बुझ भन्दा यसमा जान्ने यो चाहिँ जान है, if L is infinity, L यदि लेन्थ इन्फाइनाइट लार्ज छ भने इन्फिनिटी, यो चाहिँ जान्ने भाइ भने टाइम पिरियड आउँछ कति आउँछ भनेको छ 84 पोइन्ट, यहाँबाट डिल गर्न सक्छौ। यल इन्फिनिटी भइसकेपछि यो जिरो भयो, अनि रुट are by जी फ्याक्टरबाट डेराइभ गर्दा यो आउँछ 84.6 minute, 84.6 minute. Radius 6400 kilometre अनि जीको भ्यालु थाहा छ, रुट 2 पाई गर्दा यति जति आउनु भयो 84.60 है। अब यो भइदियो भने भाइ बहिनीहरू, अनि if L equals to R, L equals to R छ भने भाइ बहिनी टाइम पिरियड कति बनाएको छ झन्डै 1 our, nearly 1 hour भनेको 59.8 minute, 59.8 minute or approximately 1 hour. यो दुईटा यति जान है, माथिको रिलेसन पर्दैन भाइ बहिनी, त्यो तनाव नल्याऊ। यदि त्यो पेन्डुलम बबलाई सस्पेन्ड गरिएको स्ट्रिङको लेन्थ सुन है, स्ट्रिङको लेन्थ इन्फाइनाइट लार्ज छ भनिदियो भने के गर्छौ? इन्फाइनाइट लार्ज छ भने, इन्फाइनाइट लार्ज छ भने के गर्ने भाइ पनि? इन्फाइनाइट लार्ज भने पनि टाइम पिरियड, यो चाहिँ सम्झिनु नभए मेमोराइज गरिहाल। टाइम पिरियड 84.6 मिनट, झन्डै रेडियस केही अर्डरको छ भने अब त्यो कति आउँछ? नियरली 1 our. सम्झिन्छौ नि यसलाई? कुरा बुझिरहेछौ नि है? सक्छौ यसलाई? यस, ल ल ल, त्यहाँ लेख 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 म्यासेज। क्वेसन त यही भयो, if the length of pen string suspended to the pendulum bob is infinite large, what is the time period भनिदिन्छ। अब टाइम पिरियड 84.6 मिनट वाला टाइम पिरियड एन्सर दिने। अब त्यसरी नै if the length of string of the pendulum bob is equal to the radius of earth, then time period of the pendulum bob भनी सोधियो भने त्यति बेला टाइम पिरियड कति? यति बुझ्ने। ल म्यासेज कुनमा गर्ने? म्यासेज त यसमै गर न, जहाँ गरिरहेको छौ म म्यासेज मी भनेर लेखिदिन्छु। ल पर्दैन यो फर्मुला, यता यो मेमोराइज गर्नु पर्दैन है, यसको यो फर्मुला कण्ठ बनाउनु पर्दैन, पर्दैन भनेर लेख, त्यहाँ गोलो लगाएर यो फर्मुला कण्ठ बनाउनु पर्दैन भनेर लेख। ल अब सुन है, यो भयो। अनि तिमीलाई यो टाइम पिरियडका त यी केसहरूसँग डिल गरेर एउटा यस्तो भइदियो भाइ बहिनीहरू। क्वेसन के छ भन्दा पेन्डुलम बबमा सुन है, पेन्डुलम बबमा इनिसियल्ली मर्क्युरी राखिएको थियो अनि मर्क्युरी स्लाइटली, अब मर्क्युरीलाई हामी के गर्यौँ? मर्क्युरी ड्रेन्ड आउट, मर्क्युरीलाई बिस्तार ड्रेन आउट गर्यो भने टाइम पिरियड के होला भन्न सक्छौ? टाइम पिरियड यसमा यस्तो भयो, क्वेसन लेखौँ कि यत्तिकै बुझ्छौ? यस्तो भयो, मर्क्युरी पेन्डुलम बबमा हामी के लिक्विड अर मर्क्युरी लेख्थ्यौँ। ल यस्तो भइदियो यहाँनिर, if the pendulum bob, if the mercury, यसमा मर्क्युरी भन, if the mercury is filled in a pendulum bob, in a pendulum bob, mercury is filled in the pendulum bob, what will be the time period? What will be the time period? What will be the time period if certain amount of mercury is drained out, certain amount of mercury is drained out अर्थात् removed, drained out. अब यति भए पनि टाइम पिरियड अप्सन ए भाइ बहिनीहरू decreases, option B increases, option C यो सिम्बल अनचेन्ज, अप्सन डी मा first increases and then decreases. सोच त क्या होला, के होला? मिस्टेक गरिरहेछौ है, धेरैले मिस्टेक गरिरहेछौ। अब मर्क्युरी कहाँ राख्ने हो र भने त बबभित्र राखिदिने कि, त्यस्तै त प्र्याक्टिकली सोच न अलिअलि त। ल यस्तो भयो, अब मर्क्युरी कहाँ राख्ने? मर्क्युरी त यो बब छ नि, बबभित्र मर्क्युरी भरिदिने पहिला, यसरी यो बबमा मर्क्युरी भरिदिने के होला? पुरै भनेको छैन मैले, Certain amount of the question पढ, यहाँ ध्यान देऊ क्वेसन। अब यस्तो हुन्छ, पहिला यहाँ के रह्यो भन्दा यसरी बुझ, यो कुनै पेन्डुलम बब छ, यहाँ मलाई राम्रोसँग ध्यान देऊ त, यो पेन्डुलम बब यहाँबाट सस्पेन्ड गरिएको छ। Pendulum bob is filled with, केले फिल गरियो? मर्क्युरी। ल यो मर्क्युरीले फिल गरिएको छ यो बबमा। अब कसरी कहाँ पुवाल बनाउने के यस्तै सोध्न लाग्यो भने त फिजिक्स पढ्छौ त तिमीहरू है। कहाँबाट राखियो सर अनि कहाँबाट निकालियो पुवाल खैर भनेर यस्ता क्वेसन सोधिरहेछौ। अनि त्यस्तो सोध्न लागेर त फिजिक्स त के पढ्छौ त नि, होल कता छ र हावाहरू, तिमीहरू त मा हावा निस्क्यौ। ल अब सुन फिजिक्स अब यस्तो भइदियो है। सुन, पहिला यसको के हुन्छ भन्दा टाइम पिरियड भाइ बहिनीहरू इफेक्टिभ सेन्टर अफ मास ठ्याक्कै यहाँनिर छ, इफेक्टिभ सेन्टर अफ मास ठ्याक्क मिड पोइन्टमा है, इफेक्टिभ सेन्टर अफ मास यहाँ छ भनेपछि सेन्टर अफ ग्राभिटी यहाँ लाग्छ क्या, सेन्टर अफ ग्राभिटी। अनि इफेक्टिभ लेन्थ टक्क यति हुन्छ भाइ बहिनीहरू। अहिले यो इफेक्टिभ लेन्थ यल भयो है। अब certain amount of mercury is drained out, यहाँबाट केही मर्क्युरी, केही अमाउन्टको मर्क्युरीलाई हामी ड्रेन्ड आउट गऱ्यौँ है भाइ बहिनीहरू। केही मर्क्युरीलाई ड्रेन्ड आउट गऱ्यौँ, खै सर निकाल्नलाई प्वाल खै र भन्नेतिर त नसोच न यार त्यसरी है फिजिक्सलाई। ल केही निकालिदियौँ, अब यति मर्क्युरी यहाँबाट बाँकी छ भनेपछि अब सेन्टर अफ ग्राभिटी कहाँ पर्छ? Centre of gravity, centre of gravity, ल सोच त हो। ल अब सेन्टर अफ ग्राभिटी भाइ बहिनीहरू यस्तो हुने भयो, सेन्टर अफ ग्राभिटी त यतातिर लाइ गर्ने भयो नि त, अब यहाँ पर्ने भयो। इफेक्टिभ लेन्थ के भयो भाइ बहिनीहरू, बढ्यो कि घट्यो भन त? इफेक्टिभ लेन्थ अघिभन्दा त बढ्यो नि, हेर न अघि यो लाइनमा थियो है, भनेपछि इफेक्टिभ लेन्थ बढ्यो, यल इफेक्टिभ लेन्थ बढ्यो। या सुनेछौ नि मैले भनेको कुरा बुझिरहेको छौ नि? इफेक्टिभ लेन्थ बढ्यो। अनि time period T equals to 2 pi root L by G हुन्छ भाइ बहिनीहरू, अरू त सेम हो। अनि टी is proportional to के छ? यल। इफेक्टिभ लेन्थ बढ्यो भनेपछि टाइम पिरियड इन्क्रिजेस भाइ बहिनीहरू, इन्क्रिजेस। कुरो बुझौ, क्लियर भयो कि भएन? अझ फेरि यस्तो बनाउँछु मैले अब यहाँनिर, कुरा बुझौ, यो सकिन्छ? If the यसैमा यस्तो भनिदियो भने if the mercury is completely drained out, यति बुझ्यौ? फेरि भन्ने ल अब यसमा अब यस्तो पहिला यहाँनिर अब सेन्टर अफ ग्राभिटी कहाँ पर्छौँ के भने यो त त्यसै जानु पर्ने, यस्तो भइदियो। यहाँबाट पहिला फुल मर्क्युरी भर्दाखेरि यो मर्क्युरीको पुरै यो सेन्टर अफ ग्राभिटी त यहाँबाट वेट लाग्थ्यो होइन, अनि इफेक्टिभ लेन्थ यति थियो क्या भाइ, इफेक्टिभ लेन्थ यति थियो होइन। अनि केही अमाउन्ट मर्क्युरी त्यहाँबाट ड्रेन आउट गर्यौ, ड्रेन आउट गर्यौ है, लेन्थ बढ्यो होइन कि इफेक्टिभ लेन्थ बढ्यो। अब तिम्रो मर्क्युरी केही ड्रेन आउट गर्यो भने त सेन्टर अफ ग्राभिटी त यतातिर यहाँ भयो नि त, किन भन्दा जता हेभी छ सेन्टर अफ ग्राभिटी त्यहीँ लाग्दैन त। ल यस्तो भइदियो, तिमीले यो कुनै अब्जेक्ट छ, यो कुनै बकेट छ, बकेटभरि पानी भर्यो, बकेटभरि पानी भर्यो भने सेन्टर अफ ग्राभिटी कहाँबाट लिन्छौ पहिल्यै बुझ त, यहाँ हुन्छ सेन्टर अफ ग्राभिटी, यो पोइन्टमा हो, यो पोइन्टमा। अब त्यस भए यस भए अब यहाँनिर अनि यसलाई केही पानी फालिदियौ, केही पानी फाल्यौ भाइ बहिनीहरू, सोच न एकदम लजिकल्ली सोच, तँलाई यति पानी राख्नु भयो भने अब सेन्टर अफ ग्राभिटी कहाँ पुग्यो मलाई यति भन न। ल यहाँ भयो कि भने सेन्टर अफ ग्राभिटी जता मास छ त्यतितिर जाने त हो नि। ल कुरा बुझौ नि, अब यसमा बुझ होइन पुरै जानेमा एकछिन पख न, यो सोधे के यसलाई सिकाउँछु मैले। ल अब हेर, अघि इफेक्टिभ लेन्थ यहाँबाट सुरु थियो केटाकेटी हो है, अब इफेक्टिभ लेन्थ यहाँबाट सुरु भयो भनेपछि लेन्थ कसरी बढ्यो भन्यौ नि, यसरी बढ्यो, इफेक्टिभ लेन्थ त यहाँबाट काउन्ट हुन्छ है। कुरो बुझ अब भनेपछि इफेक्टिभ लेन्थ बढ्नाले टाइम पिरियड के भयो बुझौ, यति क्लियर भयो कि भएन यो भन त बुझौ। अब अगाडि बढौँ, कसैलाई केही सोध्नु छ भने सोध है, क्लियर भयो। ल अगाडि बढौँ। त्यसमा अब यस्तो भनिदियो भाइ बहिनीहरू, if the mercury is completely, यहाँ सर्टेन एमाउन्ट बनाएको थिएँ यस्तो भनिदियो, if the mercury is completely drained out है। अब सेकेन्ड वालामा if the mercury is यस्तो भनिदियो, if the mercury is completely drained out, mercury is completely drained out, completely drained out, then time period, अब पहिला घटाउँदै घटाउँदै लगेर कम्प्लिटली ड्रेन आउट। अब के हुन्छ सोच त भाइ पनि, अब सोच त, अप्सन यही हो, अप्सन ए नै हो है।
मात्र पर्थ्यो।
ल अब के होला, अब यस्तो भयो भाइ बहिनीहरू, कम्प्लिट डिक्रिज भन्दा पनि स्टार्टिङदेखि नै बुझ है, स्टार्टिङदेखि नै यही भयो। यहाँ फिल पढ्नु, what will be the time period of time period if the what will be the time period if, यहाँ थप्नु पर्ने इफ भनेर आएछ कि if certain amount of mercury is drained out, यो भयो।
If the mercury is going to drain out, अब के हुन्छ भन्दा के होला भन त भाइ बहिनीहरू? ल, सेन्टर अफ ग्राभिटीसँग म लिने त हो नि यसमा हो। अब यस्तो केसमा चाहिँ यस्तो हुन्छ। ल सुन, यही केसमा पहिला भरि मर्क्युरी थियो, सुन है भाइ बहिनीहरू, पुरै यो बबमा फुल मर्क्युरी थियो। ओके, फुल मर्क्युरी थियो भने अब फुल भरिएको थियो, सेन्टर अफ ग्राभिटी यहाँबाट लागेको थियो, इफेक्टिभ लेन्थ यो हुन्थ्यो भाइ बहिनीहरू, सिजी हो भयो नि, बुझेनौ मैले भनेको? ल सिजी यो पोइन्टमा थियो अनि इफेक्टिभ लेन्थ यहीँबाट स्टार्ट थियो। अब अनि केही मर्क्युरी ड्रेन आउट गर्यो, केही मर्क्युरी ड्रेन आउट गर्दा सुन न भाइ बहिनीहरू, ड्रेन आउट गर्यो, पुरै गरेन हो एकछिन, केही मर्क्युरी ड्रेन आउट गर्यो, केही मर्क्युरी ड्रेन आउट गरेपछि सिजी कता लाग्यो? जतातिर छ त्यतैतिर, यो बढी छ त्यतैतिर यहाँ लाग्यो, इफेक्टिभ लेन्थ बढ्यो। इफेक्टिभ लेन्थ बढ्यो भनेपछि त टाइम पिरियड के हुने भाइ? टाइम पिरियड पहिला टाइम पिरियड के हुने भाइ? Time period first, time period first भन त, टाइम पिरियड फर्स्ट इन्क्रिजेस। कुरा बुझौ, फर्स्ट इन्क्रिजेस। यसमा कसैलाई डाउट छ? सुरुमा बढेको भन्नेमा डाउट कसैलाई छ? याद हान्दौ त। फर्स्ट इन्क्रिजेसमा कसैलाई डाउट? No doubt. अनि कम्प्लिटली ड्रेन आउट गर्ने भनेपछि त अब यहाँ बाँकी छ र अब मर्क्युरी बाँकी छ कि छैन भाइ बहिनी? यति मलाई भन त। या अब मर्क्युरी बाँकी छ कि छैन? छैन, कम्प्लिटली अब छैन। छैन भनेपछि त फेरि सिजी त अब यही त भयो नि, अघि पुरै मेटेरियल हुँदाको सिजी यो अब मास यता मात्रै कन्सन्ट्रेटेड भएको भएर अबको सिजी त यही भयो कि भएन भन त। ल यस्तो भइदियो क्या, यो कुनै मेटेरियल छ, यसमा खाली हुँदा पनि त सिजी त सबैतिरबाट युनिफर्मली डिस्ट्रिब्युट भएर यहाँ हुन्छ। अनि यसलाई पुरै भर्यो भने पनि युनिफर्म टाइपको लिक्विडले पुरै भर्यो भने पनि सिजी त यहीँनिर पर्छ। तर यसलाई अब हाफ जति भर्यो भने भाइ बहिनीहरू सिजी चाहिँ यतातिर जान्छ कि। यति बुझौ, यति त क्लियर भयो नि है। पहिलाकै ठाउँमा फर्कियो सिजी, किन? उयो भयो नि त, अब त युनिफर्म भयो नि मेटेरियल, भयो कि भएन? अब इफेक्टिभ लेन्थ के भयो भाइ बहिनीहरू? अबको इफेक्टिभ लेन्थ प्लिज भन्देऊ त मलाई, सुट्ट भन्देऊ ल। अबको इफेक्टिभ लेन्थ के हुने भयो? घट्यो। इफेक्टिभ लेन्थ घट्यो भनेपछि टाइम पिरियड के भयो भाइ बहिनीहरू? टाइम पिरियड फेरि टाइम पिरियड पनि घट्यो भनेपछि हो। अब त्यसपछि टाइम पिरियड फर्स्ट इन्क्रिजेस, त्यसपछि then यहाँ टाइम पिरियड के हुने भयो? यसपछिको step then time period, then time period भाइ पनि time period first increases then time period decreases. यसरी अप्सन डी देऊ है। कुरा बुझ्यौ मैले भनेको? यहाँ भन्न खोजेको कुरा क्लियर हो? फर्स्टसँग इक्वल भयो के, पहिला पहिला बढ्दै गयो, फेरि घटेर फर्स्टसँग इक्वल हुन आयो। अब इक्वल होला के होला जस, अब फर्स्टसँग सँगतिर आइदियो के, पहिला बढ्यो भने अब धेरै भने यति आफै पढ। अब हेर है, ल यस्तो भइदियो। यहाँ भने नि त सुरुमा के थियो भन्दा फुल भरिँदा सिजी यहाँ थियो, सेन्टर अफ ग्राभिटी। ल फुल भरिँदा सिजी यहाँबाट लागेको थियो हो, अनि फुल भरिँदा यति लेन्थ थियो, अनि केही पार्ट खस्दै खस्दै हराउँदै जाँदा सिजी यहाँबाट एक्ट भयो। भनेपछि अघि यहाँबाट एक्ट थियो, अब यहाँबाट एक्ट आयो भने इफेक्टिभ लेन्थ बढ्यो, फेरि कम्प्लिटली सकिसक्दा सिजी यहीँबाट मिड पोइन्टबाट स्टार्ट भयो। भनेपछि त पहिला लेन्थ के भयो? अब यसमा बुझ न हो। अब त्यसमा यसरी टाइम पिरियडको कुरा यहाँबाट रिलेट गर्ने। ल directly proportional to length 2 pi root L by G. अब सकिन्छ, अब सकिन्छ। यहाँ मास परेन कान्छा, सिजीसँग हो लेन्थको कुरा गर्ने हो है। त्यस्तो सानो तिनो ऊ छैन यहाँ, एकदम यसमा सानो यो लिक्विड भर्दा र अनि यो नराख्दैमा फेरि धेरै फरक पर्ने टाइपको छैन। ल स्ट्रिङको लेन्थमा त केही यस अब कम्प्लिटली फिल र इम्प्टीमा अब अलमोस्ट उयो हुनेछ भनेको first time period increases then decreases. अनि फर्स्ट के भयो? फर्स्ट डिक्रिज, फर्स्टमा त इन्क्रिजेस एन्ड then decreases. अब क्लियर? ल ल अब यति कुरा आइसकेपछि एउटै क्वेसनमा धेरै नजोड्ला न, यो कुरा बुझिसकेको छु अनि एकदम हावामा राखिरहेको हुन्छु कुरा। अब इफेक्टिभ लेन्थ बढ्यो त टाइम पिरियड पनि बढ्यो, सकिएन। ल अब हेर, यो त तिमीहरूले टाइम पिरियडको केसलाई हामी यसरी यहाँबाट डिल गर्यौँ। अब यो पेन्डुलमको केसहरूलाई हामी यसरी अब यसमा यसैबाट डिल गर्नु पर्यो के। जस्तै यहाँनिर अब यसमा hole drilled in earth, अर्थमा होल ड्रिल गर्यो भने, होल ड्रिल गर्यो अर्थमा, अर्थमा होल ड्रिल गर्दैको केसमा अब यसलाई कसरी एसएचएम सँग हामी रिलेट गर्ने सुन है। ल अरू लिक्विड भए पनि त्यही हो, सेम कुरा हो है। यहाँ मर्क्युरी भने मर्क्युरी भनेर लाग्नु पर्दैन, लिक्विड भनेपछि। मेरो साउन्ड अड्किरहेको छ र छैन? मेरो साउन्ड अड्किरहेको छैन। फेरि क्वाड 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 यहाँ पढ न यार, ध्यान देऊ न। यो को मेसी आयो फेरि, आयो मेसी, ध्यान दिनु छैन यार पढिरहेको बेलामा। अहिले कन्सन्ट्रेट, अहिले गफ गर्ने बेलामा गफ गर न यार। यो नबुझ यहाँ सोध न यार, सोध
Sir, time period first increases and then decreases and so लास्टमा फेरि सर रिमेन्स सेम इनिसियलमा।
भन। अनि कस्तो सेम, के को सेम त नि, के को पहिला पहिला बढ्दै गएको थियो अनि पछि घट्यो नि।
अनि घटिसकेपछि सर लास्ट त्यो बब भनेको त्यही पोजिसनमा गयो भने पहिलाको जति भयो नि सर।
त्यही भयो। पहिला त्यसपछि जस बढ्दै गयो अनि घट्यो भन्ने अर्थमा जाउँ के। ल होल ड्रिल इन अर्थ, अर्थमा हामी होल ड्रिल गऱ्यौँ भने, अर्थमा होल ड्रिल गऱ्यौँ भने अब के हुन्छ भन्ने पोइन्टमा हामी यहाँ कुरा गर्दैछौँ है। यस्तो हुने भएर यो कुनै एउटा अर्थ छ भाइ बहिनीहरू, यो अर्थ है, अर्थमा अब एउटा होल ड्रिल गरिँदैछ, एउटादेखिलाई यो कुनै सेन्टर छ, यसलाई कोही पहिला कसरी यही पनि सोधिदिन्छ कि कुनै पनि होल ड्रिल गरेर एउटा बाट एउटा पोइन्टबाट कुनै पनि बबलाई अब्जेक्टलाई खसाइयो भने त्यो मोसन अफ that body भन्यो भने त्यो बडीको मोसन के हुन्छ भन्यो भने त्यो एसएचएम हुन्छ भन्ने टाइपको कुरा पहिला यहाँ जान्नु पर्यो। अनि यस्तो हुने भएर यस्तो यहाँ होल ड्रिल गरियो, हेर है, अर्थमा एउटा हामी ठुलो होल बनाइयो, यसको पनि टाइम पिरियड जान्नुपर्ने केस है भाइ बहिनीहरू। अर्को एउटा इन्डदेखि अर्को इन्डसम्म खने मान्छे लागे, कसिएर खने है, पक्का बक खने, यसमा होल बनाए क्या, ड्रिल गरे। अनि यो सेन्टर थियो। ल सुन, अब पहिला यहाँ बुझ त, यो सेन्टर पार्ट थियो अर्थको है, सेन्टर। अनि कुनै पनि मास सुन है भाइ पनि, यहाँनिर हुँदा कुनै पनि मास सुरुमालाई यो पोइन्टमा आउँदा यो पोइन्टमा कुनै मास छ भने यसको एमजी कता लाग्छ भाइ बहिनीहरू? यसको एमजी अमेरिका जाने बाटो, यस हो, यसरी नै खनेर अमेरिका जाने बाटो हो क्या। ल यसरी बनाउने। अब हेर, यसको मास वेट त एमजी तल सेन्टरतिर लाग्छ, यता लाग्छ नि होइन भाइ बहिनीहरू? यता लाग्दै गर्दा यो बडी खस्दै खस्दै सेन्टरतिर गइरहेछ है, सेन्टरतिर सेन्टरतिर गएको छ, बुझिरहेछौ नि मैले भनेको? ल सेन्टरतिर गएको छ। अब सेन्टरमा जी कति? सेन्टरमा जी 0। अनि यहाँ नेट फोर्स के होला भाइ पनि? F net, F net 0। किन F net 0? F net, F net नङडुङ्गा यसमा सुरुङ, यस एफ नेट जी 0, सेन्टरमा एफ नेट 0, त्यसले गर्दा किन जी 0 हुनाले। अब त्यसो भए के भयो भन्दा यता आयो। अब तिमीले के गरे, यसलाई फेरि यस्तो हुन्छ नि त, आउँदै थियो टक्क यता गयो, फेरि यता गए पनि त आउन त उतै लग्न खोजा हुन्छ नि त होइन र? हुन्छ भने हो, एक्सलेसन पनि 0। फेरि अब यतातिर थियो भने यहाँको बडीलाई जहिले पनि हामी एसएचएम निकाल्नको लागि इक्विलिब्रियम पोजिसन डिटर्माइन गर्नुपर्छ कि यसको इक्विलिब्रियम पोजिसन भनेकै सेन्टर भयो, सेन्टर यसको इक्विलिब्रियम पोजिसन। त्यति टाइम पिरियड बुझे पुग्छ है भाइ बहिनी, यसको पनि भन्न त म सिकाउँछु, अलिकति थ्योरी त केही बुझ। अब यहाँनिर जब अब फेरि यो बडी यतातिर थियो नि, यहाँ यो मास यता लगियो भने अनि यो मास कता आउन खोज्छ, फेरि यतै जान खोज्छ होइन र? ल मैले एक्सले डिस्प्लेस गरेँ भने यो मासलाई ल एक्स तल एक्सले डिस्प्लेस गराइदियो भने, एक्सले डिस्प्लेस गराइदियो भने फेरि यतै सेन्टरतिर जान खोज्छ, यता भए पनि हेर न, यता यहाँबाट पनि यतै आउन खोज्छ, तल लग्यो भने पनि यतै जान खोज्छ भने यहीँ त ओसिलेट गर्न खोज्ने भएन होइन र? पहिला यति बुझ्यौ कि बुझेनौ? त्यही ओसिलेसनै सिम्पल पेन्डुलम हो क्या। पुग्छ, पुग्ने कुरा त अहिले आउँदा म एकछिनमा त्यसमा कुरा गरौँ ल। जस्तै यहाँनिर यसरी बुझ त, ल यहाँनिर त एसएचएम त हुन खोज्ने भएन बडीको, एसएचएम भयो कि भएन? फेरि एकचोटि जब खस्सा यहाँ थियो कुनै अब्जेक्ट यसरी आयो, यहाँ हुँदा यसमा यो इक्विलिब्रियम पोजिसन सेन्टर चाहिँ के भयो? इक्विलिब्रियम पोजिसन भयो। अब यसलाई तिमीले तर डिस्प्लेस गरेर मान केही डिस्प्लेलाई यक्स डिस्प्लेस गर्यो अथवा अलरेडी कुनै अब्जेक्ट सेन्टरमा थियो भने यहाँ भएको अब्जेक्टलाई मैले यसरी लग्दिएँ, यसरी डिस्प्लेस गरेँ भने फेरि यो यता आउनु खोज्छ, माथि गयो फेरि यता आउनु खोज्छ, यहीँ ओसिलेट हुन्छ कि हुँदैन यो भन त? ओसिलेट हुने भनेकै सिम्पल हार्मोनिक मोसन हुन्छ। पहिला यति बुझ। माथि जान त किन खोज्छ भन्दा यस्तो हुन्छ नि, अब माथि जान तिम्रो यो माथि होइन क्या, यहाँ यस्तो मलाई बनाउनु नमिलेर पो यस्तो भएको हो त। यो त सेन्टर तल माथि भन्ने त नबुझ न केटा हो, यो सेन्टर हो, यो सेन्टर हो भने यहाँ देखाउँदा तल माथि भयो त्यस्तै बुझौ तिमीहरूले। अर्थ इमेजिन गरेर टक्कै यो त ड्रिल गरेको हो। अनि सेन्टरमा G0 छ, अर्थको सेन्टर यो गोलो अर्थको सेन्टर हो। अनि यहाँ कुनै मास छ भने यो के हुन्छ? सेन्टरतिर जान्छ, किन वेट त सेन्टरतिर हो, सेन्टर। फेरि अब यसलाई तल तिमीले मासलाई तल लगेर छोडिदियो भने फेरि यता पनि त सेन्टरतिर जान खोज्छ, माथि जान खोज्छ भन्ने नबुझ न, सेन्टरतिर जान खोज्छ। यसरी त्यो पोइन्टमा ओसिलेट हुने भयो क्या, ओसिलेट हुने भयो कि बुझेन मैले भनेको? त्यो तलदेखि माथि जान्छ भन्ने अर्थ नबुझ न, सेन्टरतिर आउनु खोज्छ। ल यहाँबाट पनि सेन्टरतिर, यताबाट पनि सेन्टर। ल मान यहाँबाट तल लग्थ्यौ फेरि, जस्तै तिमीलाई यो पेन्डुलम बबलाई यसरी बुझ न, यो पेन्डुलम बबलाई अब टक्क यहाँ छ नि होइन, यो रेस्टमा चाहिँ इक्विलिब्रियम, यो हो क्या इक्विलिब्रियम पोजिसन। अनि तिमीले यसरी फोर्स लगाएर यता लग्यौ, लग्यो भने फेरि फर्केर यता आउँछ कि आउँदैन? आउँछ, यहाँ रोकिँदैन नि त, यता जान्छ, टुई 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 यहीँ आउन खोज्छ, यो हो क्या। बुझेन फेरि मैले भनेको बुझेन हौ? हो अब यसमा ल सेन्टरमा इक्विलिब्रियम पोजिसन, मिन पोजिसन भनेको सेन्टर भयो क्या, सेन्टर मिन पोजिसन भयो, क्लियर? मिन, ल सेन्टरमा मिन पोजिसन सेन्टर भयो, अनि त्यही पोजिसनको अबाउटमा टुई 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 टुई, यो पनि थ्योरी क्वेसन हो क्या। होल ड्रिल गरेर अनि त्यहाँ कुनै होल ड्रिल गरेर कुनै पनि अब्जेक्ट खसाइयो भने त्यो अब्जेक्टको मोसन कस्तो हुन्छ भनेर यही टाइपको क्वेसन सोधिदिन्छ। अब्जेक्टको मोसन कस्तो हुन्छ? ल अब यसमा एसएचएम टाइपको टुई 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 टाइपको, टुई टुई भने आएन मैले, टुई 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 टाइपको, यसलाई एसएचएम, यसरी एसएचएम एक्ट गर्ने। क्लियर भयो? यति क्लियर भयो कि भएन? ल ल अब त्यसो भए अनि तिमीलाई यो बुझ न, ल यो पनि कुनै अबलाई यस्तो भयो, पेन्डुलम बब यहाँ त फोर्स जिरो छ नि त, इनिसियली रेस्टमा छैन, छ, तर तिमीले एक्सटर्नल फोर्स लगाएर यता लग्यौ भने, यहाँ लगेर छोड्यौ भने, सुन न, यहाँ लगेर छोड्यौ भने अनि यो के हुन्छ? यता आउँछ, यता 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 टुई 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 हुँदैन? टुई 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 हुन्छ कि हुँदैन? यहाँ पनि त्यस्तै टुई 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 हुने भयो। कुरो बुझेनौ मैले भनेको? टुई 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 भन्नुको मौसम के त? टुई टुई मोसन भने के? एसएचएम। यसले यसरी एसएचएम को काम गर्यो, एसएचएम भयो। क्लियर भयो? ल यसमा एसएचएम भएको त बुझ्यौ नि होइन? ल यो एसएचएम भइसकेपछि अब यस्तो भइदियो भाइ भने एसएचएम को लागि नेट फोर्स अब हामी हेर्नु छ। मान यस्तो भइदियो, यो चाहिँ यो एक्स डिस्टेन्समा एसएचएम भइदियो, कति यो सेन्टरदेखि ल एक्स डिस्टेन्समा एसएचएम भयो। यो अर्थ थियो, यो पुरो अर्थको रेडियस कति? आर रेडियस थियो। आर रेडियसको अर्थ भाइ बहिनीहरू, अनि यो यक्स रेडियसमा एसएचएम भइदियो क्या, एक्स रेडियसमा, यो एक्स रेडियसमा यसले एसएचएम सेन्टिपिटल यसमा एसएचएम वाला मोसन बनायो भनेपछि सुनाइ यो एक्स रेडियसमा यसले एसएचएम बनायो भने यो बडीले यस्तो क्या तल माथि तल माथि ओसिलेट भयो क्या। यसरी बुझ न, तल माथि तल माथि तल माथि ओसिलेट भएको भन्ने बुझेनौ? यो त बुझ्यौ नि। ल अब यो एसएचएम भयो भने अब सुन है त, कुरा के रह्यो भन्दा net force, net force F equals to के हुन्छ अरे भाइ भने एफ नेट, एफ नेट त एमजी, एमजी। अब जी त सिम्पली जी कि जी ड्यास, जी ड्यास भन, किन जी ड्यास भन्ने थाहा छ? किन जी ड्यास भन्ने भाइ बहिनीहरू?
यो पुरैको पो जी हो, यति मासवालाको त यति हेर न, यो जुन छ नि उसले त्यो एसएचएम भएको इनसाइडको मासवाला depth variation of g due to depth भनेर पढ्यौ नि, यतिवाला मासको पनि जी नै हुन्छ कि जी ड्यास? बुझ्यौ? यो जी भयो कि जी ड्यास? यति पार्टले गर्दा जुन एक्सिलेसन हुन्छ नि त्यसलाई जी ड्यास है। ल अब यसमा हो, अब यसमा जी ड्यास हुन्छ। तल्लो फिगर त ए तल्लो फिगर यही हो। यो फिगरमा ल यो आर रेडियसको अर्थ थियो, यो अर्थको रेडियस are थियो भने ल यो रेडियस अफ अर्थ कति आर, अनि यसले कति एसएचएम बनायो भने पनि एसएचएम के यस्तो यो एस एक्समा एसएचएम बनायो भन न, एक्समा यसरी एक्समा ओसिलेट भयो के जान्छ, एक्स गयो फेरि आयो आयो गयो गयो गयो, यो एक्स एसएचएम भयो भन्ने बुझ। क्लियर? ल अब त्यसमा जी यहाँ आउँदा जी कति लाग्यो? यो ठाउँमा जी, यहाँ त जी लाग्थ्यो, आर रेडियसमा त जी लाग्थ्यो भने ल यक्स रेडियसमा के हुन्छ? डेप्थमा पनि जी नै हुन्छ त, जी ड्यास भयो। यति क्लियर? यो क्लियर भयो कि भएन? भयो है। अब सुन, एमजी ड्यास, जी ड्यास यस्तो गरौँ न, पुरै आर रेडियसले गर्दा कति जी? पुरै आर रेडियसले गर्दा पुरै आर रेडियसको जी हुन्छ भने अब यक्सले गर्दा कति? यक्सले गर्दा जिएक्स रेडियसमा G by R into X, यो लेखेको बुझौ, G by R into X है। फेरि ग्राभिटी त जहाँ पनि सेम हुन्छ भनेको छ एउटा को, फेरि त्यत्रो variation of g due to height due to depth पढेको सब खाइदिएर जी जहाँ पनि सेम कहाँ हुन्छ? स्मल जी जहाँ पनि सेम हुन्छ, सर्फेसमा स्मल जी म्याक्सिमम हुन्छ, सर्फेसदेखि माथि लाग्दा पनि जी घट्दै जान्छ, सर्फेसदेखि तलतिर आउँदा पनि जी भयो त बच्चैदेखि पढायो नि त। ल हो, अब यसमा सेन्टरमा जी जेरो, अब यो त यक्समा यहाँ जी भने भयो, यसमा भइदियो। अब सुन, एमजी ड्यास, एमजी ड्यासलाई जी ड्यासमा मैले यो लेखेँ, यही भ्यालु त हो नि जी ड्यास, जी ड्यास यो लेख्न पाइन्छ? जी ड्यासको ठाउँमा यो लेखौँ, बुझ्यौ? अब दस जी ड्यासमा यो लेख्यौँ भने ल यम, अब यम जी ड्यासको ठाउँमा के लेखौँ भन्दा G X MG X by R, यो लेखेको बुझ्यौ भाइ बहिनीहरू? यो लेखेको त बुझ्यौ नि, यति त क्लियर भयो नि होइन? नत्र यो डेरिभेसनतिर पनि गइराख्नु पर्दैन क्या है। टक्क तिमीहरूलाई यो एसएचएम हुन्छ भन्ने कुरा मैले बुझाउन खोजेको। अब त्यसपछि यति आइसकेपछि अब यहाँ क्या भन,
सर सर एकछिन है, हजुरले के भन्नुभयो जुन हाम्रो सेन्टरमा?
त्यो साउन्डको ब्याकग्राउन्ड साउन्ड डिस्टर्बेन्स हटाएर बोल। भन,
सर सुन्नु न, जस्तै हाम्रो जुन सेन्टरमा मासहरूले भन्नुभयो नि सर, अब एफ नेट जिरो भइसकेपछि होइन, जी इक्वल टु जिरो।
मैले केही बुझेकै छैन तिम्रो साउन्ड, मैले मात्रै नि तिम्रो साउन्ड त कसैले पनि सुनेकै छैन। ल जी प्लस ए, यो त यसरी बुझ न, पुरै यहाँनिर यो जीमा नझुके युनिटरी मेथड नखाइदेऊ न, पुरै आर रेडियस भएको अर्थको जी कति छ सर्फेसमा, सर्फेसमा जी छ, अनि मलाई त यक्स रेडियसमा चाहिएको छ नि त। यो कुनै पनि बब, कुनै पनि अब्जेक्ट यसरी यक्स रेडियसमा टुइ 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 गरेको छ होइन, त्यसको लागि यक्सको लागि कति होला त जी भन्यो भने G by R into X के, यो भाइ यसैलाई जी ड्यास भने त हो नि, युनिटरी मेथड गरेको त हो है। ल पर्दैन पर्दैन, यो डेरिभेसन पढ्नु पर्दैन, मैले यहाँ के के पढ्नु त्यही लास्टमा भन्छु, पहिला बुझाइसकेपछि यो आयो। अब यसमा यो आइसकेपछि अनि सेन्ट्रिपिटल फोर्समा त एफ इक्वल्स टु हाम्रो के छ, केएक्स पनि त छ नि होइन, एफ इक्वल्स टु केएक्स हो, F equals to KX minus KX, यसलाई पनि माइनस यसलाई पनि माइनस लेख्न सकिन्छ। अनि यहाँ भाइ बहिनीहरू के इक्वल्स टु के आयो भन त, के इक्वल्स टु यहाँ के यक्स त यक्स छ, के को ठाउँमा एमजी बाई are लेख्न पाइयो, एमजी बाई are लेख्न पाइयो कि पाइएन? पाइयो होइन, कुरा बुझ्यौ नि, K equals to MG by R.
अनि टाइम पिरियड हेर्नु छ हामीलाई। अब टाइम पिरियड अफ ओसिलेसन, त्यो अब्जेक्टको ओसिलेसन हुनेवाला टाइम हेर्नु छ क्या। Time period of oscillation T equals to 2 pi, time period of oscillation 2 pi m by k आउँछ है भाइ बहिनी। यो फर्मुला अहिले मैले नभए डेराइभ गरिदिउँला, भर्खर स्प्रिङमा हेरौँला। Time equals to 2 pi m by k, 2 pi m by k। Kx त अब के बुझ्थ्यौ त नि, अघिल्लो क्लास हेर्नु छैन। अनि अब kx F equals to kx अथवा केवाई गरेको होइन र, माइनसको मिनिङ त directed towards the mean position, त्यही लेखेको। एफ सिम्पल हार्मोनिक मोसन भनेकै एफ इक्वल्स टु केएक्स होइन, यो भयो। अब यसमा हेर है त, यो आयो। अनि एम को ठाउँमा यो भयो, अनि के को ठाउँमा हामी के राखौँ, यो भ्यालु सब्स्टिट्युट गरौँ त। 2 pi m by k, के को ठाउँमा के राख्थ्यौँ हेर त, के को ठाउँमा ल आर माथि गयो, एम अलरेडी छ, अनि तल एमजी भयो भाइ एमजी एमएम काट्देऊ। अब फर्मुला यही हो हामीलाई चाहिने। टाइम पिरियड इक्वल्स टु कति आयो, 2 pi r by g, r by g, 2 pi r by g। Time period equals to 2 pi r by g। यो त जान्नु अब पर्दैन है, बिचको डेरिभेसन त नल्याउ भाइ बहिनीहरू। अब फेरि तिमीले यो कसरी आयो भनिदिनु सर भन्छौ र दुःख दिन्छौ भनेर मैले यति गरेको। अब सुन, तिमीले एउटा सम्झिनु पर्ने पोइन्ट के हो हेर, यहाँ टाइम पिरियड इक्वल्स टु के आयो त, T equals to 2 pi r by g आयो नि, 2 पाई are by जी। यो म्याक्सिमम एम्प्लिच्युड हुन सक्ने भनेको आर, म्याक्सिमम एम्प्लिच्युड are. सुन है, कुनै पनि एउटा होल ड्रिल गर्यौ, आर कति, अर्थको रेडियस कति भए पनि अर्थको रेडियस 6400 किलोमिटर, अनि जी त थाहा छँदैछ। यसो गरेर यो टाइम पिरियड कति आउँछ थाहा छ? यो टाइम पिरियड आउँछ 84.6 मिनट आउँछ, 84.6 मिनट आउँछ। भन्नुको मतलब सुन, अब कुरा के आयो भन्दा यसको बल्ल यो चाहिँ जान्नु पर्यो, यहाँ आउने पोइन्ट जान्नु पर्यो। अब तिमीहरूले जान्नुपर्ने पोइन्ट यहाँ आउँदैछ, पर्दैन बिचको डेरिभेसन त नाम नल्याउ, मात्र यति बुझ कि मैले तिमीलाई के सिकाउन खोजेको भन्दा अर्थमा एउटा होल ड्रिल गरेर, यो टर्म थ्योरीलाई चाहिन्छ क्या, थ्योरीलाई, अर्थमा एउटा होल ड्रिल गरेर, अर्थमा एउटा होल ड्रिल गरेर कुनै पनि अब्जेक्टलाई एउटा होलदेखि खसाइयो भने त्यसको मोसन के हुन जान्छ, त्यसको मोसन के हुन्छ, सिम्पल हार्मोनिक हुन्छ। यो क्वेसन थ्योरीमा इम्पोर्टेन्ट पोइन्ट हो के। अर्थको एउटा कुनै पोइन्ट अर्थमा होल ड्रिल गरेर अब्जेक्टलाई एउटा एन्डदेखि अर्को एन्डसम्म होल ड्रिल गरेर कुनै पनि अब्जेक्टलाई एउटा होलबाट खसाइयो, फालियो भने यसबाट चाहिने पोइन्ट त्यसको मोसन कस्तो हुन्छ, सिम्पल हार्मोनिक। एबाउट कुनको अबाउटमा, सेन्टरको अबाउटमा, सेन्टरको अबाउटमा सेन्टर मिन पोजिसन एक्ट गर्छ है, लेखिदिन्छु अहिले मैले। ल अब सेन्टरको अबाउटमा यसरी एसएचएम हुन्छ। यक्स कुनको रेडियस हो होइन, यक्स। अब यहाँ यदि यक्स हो, म्याक्सिमम डिस्प्लेसमेन्ट कति हुन सक्ने भयो, आर, उसको म्याक्सिमम डिस्प्लेसमेन्ट are. ल अब त्यसमा यहाँबाट अबाउट मिन पोजिसन। अब तिमीहरूले जान्नुपर्ने यस्तो हुन्छ के, कुनै पनि अब्जेक्टलाई यहाँबाट खसाएर टक्क यहाँ पुगेर फेरि यहाँ आउँदा सेन्टर, यो त मिन पोजिसन भयो नि, सेन्टरलाई इक्विलिब्रियम पोजिसन, सेन्टरलाई यो टाइमको कुरा बुझ। अब यो टाइमको तिमीलाई यहाँ यो टाइमको कुरा क्लियर गराउँछु मैले। अब तिमीहरूलाई यो टाइमको कुरा कसरी क्लियर गराउँछु भन्दा मैले ल एउटा होल ड्रिल गर्यो, एउटा होल बनायो, सेन्टरको अबाउटमा एउटा होल बनायो, अब्जेक्टलाई यहाँबाट खसायो भने अनि यो आर भनेको त यसको म्याक्सिमम एम्प्लिच्युड, are भनेको के हो नि भयो त, त्यसमा हुन सक्ने, त्यो अर्थमा हुन सक्ने म्याक्सिमम एम्प्लिच्युड कति, maximum amplitude R is maximum. त्यो अब कुनै पनि अब्जेक्टको सिम्पल, त्यहाँ सिम्पल हार्मोनिक मोसनमा कति म्याक्सिमम एम्प्लिच्युड हुन सक्यो आर. अनि सुन, यहाँबाट खसाएको अब्जेक्ट यहाँ मिन पोजिसन, फेरि टुइया गएर फेरि टुइया यहाँ आउँदा 84.6 मिनटमा पुगेर आउँछ। हेर त मान्छे त तिमीहरू त यो बुझ्नु पर्यो, तिमी टक्क यहाँबाट तिमीलाई फुत्त फालेर यदि तिमी यहाँ पुगेर फेरि यहाँ आउँदा कति, हेर त कहाँ कहाँ अमेरिका पुगेर फेरि यहाँ आउँदा, अमेरिका यहाँको ठ्याक्क अपोजिट हुनु पर्यो है। यहाँबाट आजदेखि यहाँबाट एउटा होल खन्न सुरु गर, होल खन्न सुरु गरेर अर्कोतिर पुग्दा विदाउट टिकट चाहिएन, टिकट कुनै टिकट चाहिएन कान्छा, भनेपछि यहाँबाट एउटा होल खनेर टक्क यसको अपोजिटतिर ठ्याक्कै जाँदाखेरि पुगेर आउँदा कति समुद्र समुद्र ती छोडिदियो। अब यो सर यो सकिन्छ र भन्ने हो त। ल अब यहाँबाट गयो, सुन कुनै पनि अब्जेक्ट सुन, यो ध्यान देऊ है। ल यहाँबाट कुनै पनि अब्जेक्ट खसाएर यो सेन्टरको अबाउटमा यो त सेन्टर इक्विलिब्रियम पोजिसन हुन्छ, टुई यस्तो भने नि सिम्पल हार्मोनिक मोसनमा मैले सिकाएको थिएँ नि, भनेपछि यस्तो भइदियो, यो अब्जेक्ट छ यता गयो फेरि आयो फेरि गयो फेरि यहाँ आउनेलाई हामी वान कम्प्लिट टाइम भनेको थियो, याद छ? हो हो। अब यहाँनिर यही हो, no passport no ticket no visa केही चाहिएन होइन, टक्क यहाँ जाने टुई टुई टुई। अब यस्तो भइदियो, सेन्टरमा लगेर कुनै अब्जेक्टलाई छोडिदेऊ पहिला, सेन्टरमा लगेर स्वाट यहाँ फालिदेऊ, सुन है फोर्स लगाऊ क्या म्याक्सिमम एम्प्लिच्युड, स्वाट गयो भने गयो, फेरि यहाँ आउँदा पुरै कति टाइममा बिना भिसा बिना ढेवा, बिना ढेवा के है। ल यस्तो भइदियो, कति टाइममा जान यो एउटा इन्डबाट पुगेर फेरि यहाँ आउँदा त हेर त 84.6 मिनटमा बिना ढेवा के होइन। कुरो बुझ्यो मैले भनेको? ल जानुपर्छ, अब खन्नु पर्यो नि त, जानु पर्यो खन्नु पर्यो आजै भनेपछि त्यसमा अब यस्तो भइदियो कति टाइम 84 पोइन्ट। अब तिमीलाई यसरी सोधिदिन्छ सेन्टरमा पुग्न कति टाइम लाग्यो भन त ल, सेन्टरमा पुग्ने टाइम यो पनि जान्नु पर्यो। अब सेन्टरमा पुग्ने time, time taken to reach the center, to reach the center, center, center of earth, center of earth, अर्थको सेन्टरमा पुग्न कति टाइम लो नि त भाइ बहिनीहरू, दिमाग लगाउ त। भेरी गुड, आहा कति मिठो एन्सर, सबको राइट एन्सर 21 मिनट, अलमोस्ट 21 मिनट। किन कसरी थाहा छ? Time taken to reach the center of earth approximately 21 minute. किन 21 मिनट? कुरा बुझौ? बुझौ? बुझेको बुझेन? यो कुरा बुझेको बुझेन? पहिला यति भन होइन, अलमोस्ट 21 भने हुन्छ, पोइन्ट सेन्टतिर जानु पर्दैन हो। सुन, गयो पुग्यो फेरि आउँदा यो टी टाइम हो नि भनेपछि त अब यो मिन पोजिसन हो भने यति टाइम T/4, okay, फेरि यहाँको टाइम अर्को T/4, okay, अनि फर्की यहाँको यता पुग्न टाइम फेरि कति, यो टाइम भन न T/4, फेरि यो टाइम कति T/4 भनेपछि त पुरै टीलाई 4ले डिभाइड गरिदेऊ। अह 42 मिनट, 42 होइन, 84मा त गएर फर्केर आउने हो, 84 मिनटमा त गएर फर्केर आउने हो। यो पोइन्ट एकदमै जान्नुपर्ने यही हो, अरू पर्दैन। यहाँ थ्योरीलाई सुन, यी सब गफतिर नजाऊ, एउटा यति के जान भन्दा यहाँनिर आयो, सबलाई आयो। अब तिमीहरूलाई मैले एउटा यहाँ पोइन्ट लेखिदिन्छु, यहाँ जान्नुपर्ने, if the body moved along the drill, along the hole drilled inside the earth, drilled inside the earth, then the motion will be, then the motion of body will be SHM, simple harmonic motion. About के को about मा motion of body will be SHM है। SHM about के को about मा, about About its center. सेन्टरको अबाउटमा, किन सेन्टर त इक्विलिब्रियम पोजिसन भयो नि, सेन्टर मिन पोजिसन भनेकै सेन्टरको अबाउटमा एसएचएम। अनि अब टाइम कति? टाइम 84.6 मिनट वान कम्प्लिटको लागि। अनि सर्फेस टु सेन्टरमा पुग्न लाग्नेको लागि कति भन्यो भने सर, अनि लुनाइ पनि अब्जेक्ट कुनै पनि भनेको कि लुनाइ हो सर, कुनै पनि अब्जेक्ट सेन्टरमै ओसिलेट गर्छ होइन? अनि कसरी होइन नि, यस्तो हो, यहाँ ओसिलेट हुँदा केही हुन्छ, तर म्याक्सिमम ओसिलेट भनेको त रेडियसै भयो नि त। टक्क रेडियसै गरेर यहाँ पुग्यो, फेरि यता तानिदियो, फेरि गयो, फेरि आयो, यस्तो म्याक्सिमम त यति हुन सक्यो नि त। यो हुन कति टाइम लाग्यो भन्यो भने 84.6 आर रेडियस बनाउन। त्यही भएर त 84.6 यो भयो भने मैले भने नि त। अनि सर्फेसदेखि सेन्टरमा पुग्न लाग्ने टाइम इम्पोर्टेन्ट पोइन्ट छ क्या हो है। हो, अब यति भनेर बुझ्नु पर्यो। ल, डायमिटरको अबाउट भन्नु, यो भन्नु, ड्रिल गर्नु नै यही हो क्या, यसरी बुझ्ने। ल सक्छौ न यसलाई, पर्दैन अरू यो गफतिर जाँदै नजाऊ। मैले भनेको छु यति दुईटा पोइन्ट त्यहाँ सम्झिनु, दुईटा पोइन्ट के, दुईटा पोइन्ट, अरू तनावै नल्याउ के भाइ बहिनी। अरू कुनै पनि मैले त बुझाउनु पर्यो नि त, पढाउनु त पर्यो नि, कसरी आयो भने पढाउनु पर्यो, एसएचएम कसरी भन्छौ त्यो सोध्न बुझाउनु पर्यो। त तिमीहरूले त यति पढ्दै भयो भने के छ र, तिमीहरूलाई त आनन्द छ नि। ल तिमीहरूलाई आनन्द के छ? कति टाइम? 84.6 मिनट। अनि मोसन कस्तो हुन्छ? सेन्टरको अबाउटमा एसएचएम हुन्छ, म्याक्सिमम एम्प्लिच्युड भनेको रेडियस हुन्छ, म्याक्सिमम एम्प्लिच्युड रेडियस हुन्छ भन्ने त सकियो त गएन। ल अब यसमा पनि कन्फ्युजन छैन, हामी अब अगाडि बढिहालौँ है, नरोक्यौँ यसमा। ल कहाँ सक्यो एसएचएम? फेरि एसएचएम सक्यो भने अझै यहाँनिर अर्को कन्सेप्ट छ। अब यसमा अर्को कन्सेप्ट के छ भन्दा स्प्रिङ। पहिला उसको केसमा लक गरौँ न, अब्जेक्ट अ सिलिन्डर अथवा block, cylinder or block floating oscillating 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 in liquid. अब लिक्विडमा ओसिलेट हुँदाको केसमा हेर, लिक्विड ओसिलेटिङ इन लिक्विड यस्तो भइदियो। कुनै लिक्विड राखिएको छ हेरेर, ए कसको त्यो फेरि यस्तो बुझ, यो लिक्विडमा कुनै पनि मैले अब्जेक्टलाई राखिदिएँ, सुन है, यो अब्जेक्टको केही पार्ट डुबेर बसिरहेछ। ल कुनै एउटा सिलिन्डर बुझ न भाइ, सिलिन्डर कति हाइटको सिलिन्डरलाई याच हाइटको सिलिन्डर, सिलिन्डर याच हाइटको छ, यसको कति लेन्थ डुबेको छ, यसको डुबेको लेन्थ हो यल, याच हाइट चाहिँ यसको डुबेको लेन्थ यल, यसको यति पार्ट डुबेको छ है, टक्क इक्विलिब्रियममा छ नि होइन, यसको यति पार्ट डुबेको छ, यहाँ ध्यान है पहिला यति पार्ट डुबेको छ भने अब यहाँ के आयो भन्दा यसको केही पार्टलाई मैले तल यसरी डिस्प्लेस गराउँछु, अहिले त इक्विलिब्रियममा छ, यसलाई यस्तो गर्छु कि भाइ बहिनी मैले अहिले यत्तिकै थियो होइन, अब मैले के गर्छु भन्दा सोच त पहिला मैले के गर्छु भन्दा यसलाई तल तानिदिन्छु क्या, फोर्स लगाएर त पुस गरिदिन्छु।
हेलो
तल लग्यो भने यत्तिकै बस्छ कि यो माथि जान्छ, फेरि तल माथि तल माथि तल माथि यस्तो एकछिन गर्न थाल्छ नि होइन र? हो बुझ्नु मैले गरेको यस्तो भइदियो क्या। यहाँबाट पहिला यसले अथवा गर्दा यसरी थियो नि होइन, जब मैले पुस गरिदिएँ क्या, यसलाई पुस गरिदिएपछि, यसलाई पुस गरिदिएपछि पुस गर ए कसको प्लिज त के गरेको होला,
सर सुन्नु न,
भन
त्यो तपाईँले अघि गराउनु भएको थियो नि त्यो के अरे पेन्डुलमको त्यो स्ट्रिङ कम्पेरेबल टु the के अरे रेडियस अफ the earth, त्यो र त्यो अघि भर्खर गराउनु भएको सेम भयो नि त। त्यसो भए
कुन वाला?
त्यो 84.6 तपाईँले गराउनु भएको थियो नि त्यो ओसिलेसन हुन्छ भनेर, अनि त्योभन्दा अगाडि चाहिँ के अरे पेन्डुलमको त्यो लेन्थ चाहिँ comparable to the radius of earth भन्दाखेरि त्यो केस सेम भयो नि त लगभग।
84.6। होइन होइन अलि होइन, त्यो अलि त्यसलाई त्यसरी भन्नु त मिल्दैन, त्यो कम्पेयर हुन त टाइम पिरियड त ठ्याक्कै मिल्यो, त्यसरी ल्याएको डेरिभेसन चाहिँ होइन क्या त्यहाँ है।
अनि भन्नाले अनि त्यो चाहिँ कसरी निकाल्ने त टाइम?
जस उही बुझ न तिमीले लेन्थ कम्पेरेबल टु रेडियस भइदियो भने सकिहाल्यो त 84.6 मिनट। हुन त उस्तै प्याटर्नबाट आउने त टाइम पिरियडको सेम फर्मुला लेन्थ उही लिने हो, यहाँ रेडियसले जस्तो होइन, बुझ्यौ?
हजुर हजुर हजुर।
आउन त त्यही नै आउँछ, तर गरेको स्टेप चाहिँ त्यहीबाट थिएन अलि है।
हस्। ए हस् सर।
ल ल अब सुन न भाइ पनि, यहाँ कुरा के छ भन्दा जब मैले अहिले इक्विलिब्रियममा छ यसलाई तल धकेल दिन्छु, यसलाई हल्का तल धकेल दिन्छु, सुन है त। अब मैले के गर्छु भन्दा यसलाई धकेल दिएँ है, यतातिर धकेल दिएँ। एक्चुअली पहिला यस पार्ट डुबेको थियो, यल पार्ट डुबेको थियो क्या, यल पार्ट डुबेको थियो भाइ बहिनीहरू। अब मैले के गरेँ भन्दा यल पार्ट त पहिला डुबेको जतिवाला थियो, अनि मैले के भने भन्दा अझ यक्स धकेल दिएँ क्या तल। यक्स धकेल दिएँ भने सुन है, यसै नै बस्छ कि, यसै नै बस्छ कि माथि डङ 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 जान्छ, ड्याङ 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 हुन्छ भन त। के होला? यतिको बस्छ र? यसमा त अपथ्रस्टले यस्तो भयो, मैले फोर्स लगाएर पो तल थियो, अपथ्रस्ट त माथि एक्ट भइरहेछ नि त होइन भाइ बहिनीहरू, अपथ्रस्ट यता लागिरहेछ, अनि यसको एमजी तल थियो, एमजी तल, एमजी तल अघि अब यस्तो थियो, अपथ्रस्ट माथि लाग्दा यहीँ बस्छ कि डङ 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 ब्रुङ ब्रुङ उफ्रिन्छ, डङ डङ हो, एसएचएम हुन्छ क्या। एसएचएम यो पनि त एसएचएम भयो नि, तिमीहरूले गर होला नि त, कुनै काठको टुक्रा तल यसरी पुस गरिदेऊ, छोडिदेऊ, अनि पुस डङ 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 एसएचएम हुन्छ होइन? यस्तो हुँदैन एकछिन देखा छौ, त्यो पनि एसएचएम भयो। अब यो एसएचएम भयो भनेपछि यहाँ पनि अब सुन, एसएचएममा इक्विलिब्रियम पोजिसन त यो हो नि त, यो वाला इक्विलिब्रियम पोजिसन टक्क रेस्टमा थियो नि त यहाँ आउँदाखेरि। अब यसमा एफनेट भन न त, एफनेट भन, यसको पनि एफनेट, यहाँ नेट फोर्स के हुन्छ भन्दा अपथ्रस्ट माइनस एमजी हुन्छ हो, यो हुन्छ, यो बुझौ, अपथ्रस्ट माइनस एमजी हो नेट फोर्स, किन अपथ्रस्ट माथि नेट तल भनेपछि नेट फोर्स त अपथ्रस्ट माइनस एमजी। यो भन्न पाइन्छ, पाइन्छ भन्न नि यार, खोइ बोल्दै बोल्दैन नि तिमीहरू। अपथ्रस्ट भनेको अब यस्तो गरौँ भी, अब यस्तो अपथ्रस्ट भनेको भी, भी भने कति भाइ बहिनीहरू, भी भनेको यल प्लस एक्स, किन हेर न यो त भोल्युम डुबेको पार्टको भोल्युम त यल प्लस एक्स होइन त, यल प्लस एक्स हो कि होइन? एरिया ए थियो भने यस्तो भयो भी रो जी माइनस एमजी। यहाँ रो लेखे पनि रो भनेको डेन्सिटी अफ लिक्विड है, यहाँ बडीको डेन्सिटी लिनु छैन हामीलाई, रो भनेको डेन्सिटी अफ लिक्विड हो भाइ बहिनीहरू, डेन्सिटी अफ लिक्विड बुझ्यौ यो। अब त्यसो भए भीलाई यस्तो लेखाउ न, A into L plus X rho G minus MG. यो गरेको बुझ्यौ सबजना कि बुझेन? बुझ्यो कि बुझेन भन त, यो बुझौ, बुझे भन नि यार, बुझौ भोल्युम है अपथ्रस्ट, किन अब कति डुबेको छ, डुबेको उनको यल प्लस एक्स वाला लेन्थ एरिया ए छ। अनि यस्तो गर्न पाइन्छ नगरे। अब यसमा A into L rho G plus A into X rho G minus MG, अनि एएल भनेकै भोल्युम भाइ बहिनीहरू, ए इन्टु एल भनेको यस्तो भइदियो नि त, एरिया इन्टु लेन्थ भनेको यो पार्टको मास हो नि त होइन, एम एमजी, यसलाई हामी के लेख्न पायौँ एमजी, यो लेखेको एमजी लेखेको बुझौ, यो पार्ट त मैले मास लेखेँ एमजी एल लेन्थको पार्टको। माथिको किन लिनु पर्यो र परेन, माथिको यो त किन लिन्छौ र डुबेकै छैन त, यो डुबिरहेको छ, यो डुबेको पार्ट लिने भनेको है। याक्स कता गयो, कहाँ याक्स कता गयो, गएको छैन, यसलाई मल्टिप्लाई गरेको नि हेर न, यो multiply AL rho G plus AX rho G गरेको है। अब सुन, यहाँ एमजी, यो एमजी भयो plus AX rho G minus MG. अब एमजी एमजी गयो, एफ नेट इक्वल्स टु भाइ पनि के आयो, एएक्स रोजी आयो। अनि नेट फोर्स इक्वल्स टु हामी केएक्स पनि लेख्न सक्छौँ, माइनस केएक्स माइनस त्यहाँ पनि लिन सकियो।
यसबाट के के आयो भाइ बहिनीहरू? फर्मुला डेराइभ त नजाऊ, यो पुरै मैले दुःख गरिदिइरहेको छु कि यो डेरिभेसन गरेर झन् तिमीहरूलाई तनाव भयो क्या हो। के इक्वल्स टु के इक्वल्स टु ए रो जी, ए रो जी। अब टाइम पिरियड क्या आउला? टाइम पिरियड भाइ पनि टाइम पिरियड क्या आउला? ल टाइम पिरियड इक्वल्स टु यति यो फर्मुला सम्झिने। अब time period equals to 2 pi root L by, यसमा एम बाई के हो नि भाइ बहिनीहरू होइन, 2 पाई एम बाई के। अब 2 पाई एम को ठाउँमा भाइ बहिनीहरू के लेख्न पाइयो? एम को ठाउँमा भन त। अब यसमा अब यहाँबाट एम को ठाउँमा के लेखौँ? भोल्युम इन्टु डेन्सिटी। एम को ठाउँमा मासको ठाउँमा त भोल्युम इन्टु डेन्सिटी, भोल्युम भनेको भोल्युम इन्टु डेन्सिटी, भोल्युम भनेको ए इन्टु यल रो लेख्न पाइयो, ए इन्टु यल रो यो लेख्न पाइयो नि होइन। यस, ए तगडा भइसक्यो नि, सबले एउटा एन्सर दिएर आउँछ भक्काभक। यस, अब मासको ठाउँमा एएल रो अनि के को ठाउँमा, ल के को ठाउँमा के लेखौँ भन्दा ए हेर न, के को ठाउँमा ए रो जी, ए रो जी, के को ठाउँमा ए रो जी, अनि यसमा ए रो ए रो कट्यो, टाइम पिरियड इक्वल्स टु 2 पाई। यत्रो यो लफडा किन गरेको होला क्या मैले होइन, L by 2 pi root L by G, यति त हो नि, जान्नुपर्ने यही हो क्या, पर्दैन अगाडिको स्टेप यति बुझ। अब यो त के बुझ भन्दा थाहा थियो त हो, थाहा थियो नि होइन, तर पनि अब कसरी आयो भने देखाइदिएको मैले। अब कुनै पनि काठको टुक्रालाई अब तल यस्तो भइदियो क्या, तल राखेको यसरी धकेलिदियो भने यसको मोसन कस्तो हुन्छ भने थ्योरी सोध्यो भने एसएचएम हुन्छ। थ्योरीमा सोद्धाखेरि कुनै पनि अब्जेक्ट फ्लोटिङ छ, अब त्यसलाई ओसिलेटिङ छ, जब तल यसरी पुस गरेर छोडिदियो भने त्यसको मोसन के हो भन्यो भने अब यसमा त्यसको मोसन के हुन्छ एसएचएम। अनि त्यहाँ अब टाइम पिरियड कति भन्यो भने पहिला सुरुमा तिमीले धकेलेर पुर्याएको होइन कि तिमीले नधकेल्दै त्यसको कति डुबेको लेन्थ थियो, त्यो याल भनेको त्यो है। त्यो याल जुन लिइरहेको छु नि हामी, यो याल भनेको तिमीले त याल अलरेडी डुबेको थियो, इट्सेल्फ डुबेको थियो क्या यत्तिकै हुँदा, तर तिमीले अब फर्दर पुस गर्यौ नि, पुस गरेर यक्स लग्यौ भनेपछि यहाँ त ओसिलेट हुन थाल्यो, तर यो यल भनेको अलरेडी डुबेको, अलरेडी डुबेको, यो जान है। यल भनेको के लेख्छौ त यहाँ, यल is पहिल्यै डुबेको लेन्थ भनौँ न, ल अलरेडी डुबेको, पहिल्यै डुबेको, पहिल्यै डुबेको लेन्थ। ओके, यल भनेको के हो? पहिल्यै डुबेको लेन्थ। ल पहिल्यै क्वेसन दिँदै पहिला यति लेन्थ डुबेको छ, अलरेडी डुबिङ, अलरेडी डुबिङ। ल ए रोजी, ल ए रोजी, यस ए रोजी परेन। अब पहिले यल भनेको पहिल्यै डुबेको लेन्थ है, यल कति पहिल्यै डुबेको, यति क्वेसनले दिँदै यही त सिधै के, ल यति लेन्थ, ल त्यो कुनै पनि रडको, कुनै पनि ल अब्जेक्टको, कुनै पनि ल अब्जेक्टको ल 5 सेन्टिमिटर पार्ट पहिल्यै डुबेको छ भनिदियो भने त सकिहाल्यो, त्यो याल लिँदाखेरि अलरेडी डुबेको लिने। ओके ओके भन नि यार, ओके यस। अब यो त गर्न सकिहाल्छौ। अनि spring mass system, spring mass system पनि अलिअलि बुझ, यो त अहिले प्लस टू खास हटाइदिएको छ, धेरै छैन, तर यी के टक्क टक्क मैले भनेका कुराहरू यी एसएचएम हुन् भन्ने जान्नुपर्छ क्या तिमीहरूले है। यी मोसनहरू एसएचएम हुन् भन्ने बुझ्ने, अनि टाइम पिरियडका कुराहरू जुन जुन मैले भने नि त्यसलाई चाहिँ नछोड्ने क्या है।
सर त्यो मास चाहिँ पहिलाको केसको हो कि पछिको केसको हो?
पहिले डुबेको पार्टको यालवालाको
यम यलवालाको मात्र हो?
याल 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 यो जुन यो छ नि बुझ्यौ यो, त्यही भएर त हेर न यो एमजी त यसले गर्दाको वेट हो नि कान्छा, यो एमजी होइन र।
हजुर, ए यस सर। ए हजुर,
अनि तिमीले फोर्स लगाएर डुबाएपछि त नेट फोर्स उता नत्र त अहिले त इक्विलिब्रियममा थियो, नेट फोर्स अपवार्ड डाउनवार्ड कुनै फोर्स लागेको थिएन नि थियो र।
थिएन, बुझेँ सर।
तर जब तिमीले पुस गरेर केही पार्ट धकेल्यौ नि त्यसले गर्दा बल्ल यो नेट फोर्स एक्ट भएको होइन त।
हजुर,
हो त्यही भएर अनि अपथ्रस्ट माइनस एमजी, नत्र त पहिला अपथ्रस्ट, यो अपथ्रस्ट र यो एमजी त पहिला ब्यालेन्स हो नि, बुझ्यौ नि मैले भनेको?
यस सर। Yes sir.
ल अब यहाँबाट यति आइसकेपछि पहिल्यै डुबेको लेन्थ स्प्रिङ मास सिस्टममा, स्प्रिङ मास सिस्टममा के हुन्छ भन्दा भाइ बहिनीहरू, अब डेरिभेसन त के गरौँ र होइन, ल यस्तो हुन्छ कि यहाँनिर कुनै एउटा स्प्रिङलाई टक्क यहाँ एउटा मास छ है, कुनै बडीसँग यसरी राखियो यो ब्लकमा, होरिजेन्टल टेबल ल होरिजेन्टल ब्लकमा टक्क राखिएको छ है। अब के गरौँ भन्दा भाइ बहिनीहरू, इक्विलिब्रियममा छ के, जहिले पनि हामीलाई इक्विलिब्रियम पोजिसन चाहिन्छ के यसमा, यस्तो केस डिल गर्नको लागि, एसएचएम डिल गर्नको लागि। अनि त्यो इक्विलिब्रियमको अबाउटमा टुई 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 हुने मोसन नै एसएचएम हो क्या। मैले सबै केसमा गरेँ नि, अर्थको केसमा पनि सेन्टरको अबाउटमा टुई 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 होइन। अनि त्यो होलो जुन अब्जेक्ट थियो नि, होलो अघि भर्खर एउटा डुबाएको पानीमा डुबाएको अब्जेक्ट थियो नि, यो डुबाएको अब्जेक्टको केसमा पनि मैले के गरेँ भन्दा अलरेडी यो इक्विलिब्रियम पोजिसन हो यो, हेर न यो इक्विलिब्रियम पोजिसन हो भने यो इक्विलिब्रियम पोजिसनको अबाउटमा टुई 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 मोसन भयो होइन। त्यसरी नै अब यहाँ पनि के हुन्छ भन्दा अब म कुरा गर्न खोजेँ इक्विलिब्रियममा छ। अब यसमा तिमीले के गर भन्दा भाइ बहिनीहरू, हल्का फोर्स लगाएर यता पुस गर, हल्का फोर्सले यता पुस गर्यौ, पुस गर्यौ नि उता गर्यौ। अब पुस गर्ने बित्तिकै अब छोडिदेऊ न, यसमा त स्प्रिङ के स्प्रिङ जस्तै स्प्रिङ कन्स्टेन्ट फोर्स कन्स्टेन्ट के भएको स्प्रिङमा जब तिमीले हल्का यस्तो गर न, आफै के गर भन्दा प्र्याक्टिकली स्प्रिङलाई यसरी यहाँ थियो नि यो स्प्रिङ केही हल्का यता तान्यौ, तर स्प्रिङले त यता ल्याउन खोज्छ नि त, रिस्टोर गराउन खोज्छ। तिमीले डिफर्मिङ फोर्स लगायौ, स्प्रिङले त्यसलाई के गर्छ, रिस्टोर गराउन खोज्छ। अनि यो अब तिमीले फोर्स लगाएर उता तान्यौ होइन, तान्यौ तान्यौ, तर अब स्प्रिङले यता ल्याउन खोज्दा अनि यहाँ पनि त टुई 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 हुँदैन र एकछिन टुई टुईमा मोसन, टुई मात्र होइन सर, होइन टुई टुई नै हो यहाँ पनि। किन अब तिमीले यस्तो यहाँ देखेर नहोला, टुई अब जाने टक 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 एकछिन त हुन्छ क्या यो पनि है। यो पनि अब यो डिफर्मिङ फोर्स अनि स्ट्रिङमा लागेको रिस्टोरिङ फोर्स, अनि यसको पनि टाइम पिरियड इक्वल्स टु त सिधै टाइम पिरियड थाहा छ नि, यो टाइम पिरियडको फर्मुला अब एक्सिलेसन यो ड्राइभ गर्ने किन जानु होइन, 2 pi m by k, 2 pi m by k थाहा छ नि होइन, हो 2 पाई एम बाई के। अब यसमा तिमीहरूलाई दिने भनेको स्प्रिङ मास सिस्टममा स्प्रिङ 20 टाइपको यो फोर्स भयो। अब यसमा के रह्यो भन्दा भाइ बहिनीहरू यस्तो दिने भयो के, कुनै दुईटा मासलाई, एउटा यो मास, कुनै दुईटा मास, एउटा M1 मास छ, अर्को M2 मास छ। हेर M1 र M2 मास छ, एउटै स्प्रिङले यसरी एउटै स्प्रिङले के स्प्रिङ कन्स्टेन्ट भएको स्प्रिङले यसलाई हामी सस्पेन्ड गरियो। अब हामी के गर्यौँ भन्दा यसलाई यता फोर्स लगायो, यसले यता फोर्स लगाएपछि यसरी डिफर्म गर्यौँ, तर स्प्रिङले यता ल्याउन खोज्छ नि त, त्यो रिस्टोरिङ फोर्स। अब यहाँ पनि त टुई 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 हुन खोज्छ भनेपछि त्यो टाइम पिरियड के हुन्छ भन्यो भने यति बेला टाइम पिरियड, यसको ल्याङ्ग्वेज यस्तो बुझौँ है त, two masses M1 and M2 are two masses M1 and M2 are attached at the two ends of, at the two ends भनौँ न, at the two ends of a spring, of constant, spring constant कति, spring of spring constant k, then दुईटा मासलाई यसरी गर्ने, then time period के आउला भन्यो भने time period of the oscillation, time period of the oscillation है भाइ बहिनी, टाइम पिरियड ओसिलेसनको टाइम पिरियड के आउँछ भन्यो भने सुन के आउँछ यसको time period, time period of the oscillation T equals to 2 pi, अब m by के हुन्छ, mu by k, mu by k, यो म्यु भनेको यहाँ रिड्युस्ड मास हुन्छ क्या, दुईटाले गर्दा रिड्युस्ड मास भनिन्छ। Mu is the reduced mass, is the reduced, the स्प्रिङले गर्दा घटाउन खोजेको mass, mu is the reduced mass of the system, reduced mass of the system. त्यो रिड्युस्ड मास के आउँछ भन्यो भने भाइ पनि mu equals to m1 into m2 upon m1 plus m2। यो डाइरेक्ट युज गर्दा है, अब यो डेरिभेसन पनि राख्नु परेन। यहाँ के आउनु भयो त अब time period equals to 2 pi reduced mass, अब m1 into m2 upon m1 plus यो न्युमेरिकल्ली दिन्छ, अब डिल गर्न सकिहाल्छु m1, अब यहाँ लेख्ने ठाउँै भएन, यो यता आयो, अलि माथि लेख्छु है त मैले। अब यसमा 2 pi m1 into m2 upon m1 plus m2 into k, सिधै यही फर्मुला युज गर्ने। अब यसको पनि डेरिभेसनमा गएर टाइम वेस्ट नगर, टक्क यही कहिलेकाहीँ यो सोधियो भने यसरी गर्न जान्नु पर्यो है। ल अब यसमा म्यु भनेको रिड्युस्ड मास भनिन्छ। जस्तै यसले गर्दा स्प्रिङले गर्दा एक्चुअल मास भन्दा पनि यसको इफेक्टिभ रिड्युस्ड मास हुन आउँछ। रिड्युस्ड मास भन्ने यसरी डेरिभेसन सम्झिने। अब रिड्युस्ड मास यो भयो। अब सुन न, यहाँ स्प्रिङलाई सिरिजमा छन् कि प्यारलेलमा छन् भन्ने बुझ्नु पर्यो। स्प्रिङ इन ल, springs in series, spring in series, ल सिरिजमा कनेक्सन गर्यौँ भाइ बहिनीहरू स्प्रिङ, कुनै दुईटा स्प्रिङलाई हामी सिरिजमा कनेक्सन गर्यौँ भने के हुन्छ सुन है त। स्प्रिङलाई सिरिजमा कनेक्सन गर्दा यस्तो बुझ, अब यो कुनै यसमा सस्पेन्ड गरियो अथवा होरिजेन्टली राखे पनि हुन्छ है, यसरी नै भर्टिकली राख्नुपर्छ भन्ने छैन। कुनै दुईटा स्प्रिङ ल यसरी स्प्रिङ अथवा यसरी पनि लिन सक्छौ है भाइ बहिनी तिमीहरूले। जस्तै यहाँ सस्पेन्ड छ, ल एउटा स्प्रिङ यो भयो, अर्को स्प्रिङ यो भयो, ल यसमा हामीले ल यसरी यता फोर्स यसरी राख्यो भने यो पनि यसरी पनि लिन सकियो। यसको स्प्रिङ कन्स्टेन्ट K1, यसको स्प्रिङ कन्स्टेन्ट K2, अन्त यसको K1 यो सिरिज हो है, दुईटै जुनले पनि सिरिज हो। यहाँ बुझ पहिला यो सिरिज है। ल स्प्रिङ कन्स्टेन्ट त मेटेरियलमा डिपेन्ड गर्छ भाइ पनि, स्प्रिङ कन्स्टेन्ट मासमा डिपेन्ड गर्दैन, मेटेरियलको कुरा हो। जस्तै तिमीलाई यस्तो हुन्छ नि, टाइट स्प्रिङ छ, टाइट स्प्रिङ छ भने कुनै बुझ नि मेटेरियलको कुनै टाइट स्प्रिङ छ, यसलाई यस्तो खुल्न खोज्यौ भने तिमीलाई अब के हुन्छ, छोडिदिने बित्तिकै झ्वाट्ट आउँछ नि, कुनै कुनै चाहिँ एकदम लुज बिस्तारै आउँछन्, त्यही त हो नि फोर्स कन्स्टेन्ट। जस्तै तिमी आफू प्र्याक्टिकल फिल गर न, कुनै स्प्रिङ लिएर ल ट्रक यसरी मजाले बेरिएको छ नि, ट्रेसो तान्यौ, छोडिदिने बित्तिकै उस्तै पर तिमीलाई नै झ्याप्प ल्याउन खोज्छ होइन। अब यसमा यसरी भयो, कुरो बुझौ। ल कुन मुसा छोप्ने, कुन मुसा, ए मुसा छोप्ने के भन्दैछु मुसा। अघिल्लो स्लाइडमा लास्टको मुसा चेप्ने झप्टा के झप्टा के भन्यौ मैले बुझिनँ, मुसा चेप्ने झेप्टा भने खै मुसा चेप्ने झेप्टा स्प्रिङ, ल ठिक छ, ल यस्तै भयो। अब सुन यहाँनिर स्प्रिङ कन्स्टेन्ट अब यहाँ के बुझ भन्दा सिरिजमा छन्, दुईटा स्प्रिङ सिरिजमा छन्। सुन न भाइ बहिनीहरू, ल यसमा तिमीले या फोर्स लगायौ अथवा यसरी या फोर्स लगाऊ, जसरी लगाऊ के दुईटा दिँदा नझुक्यौ है। ल यसमा भयो यहाँनिर यो एफ फोर्स लगाउँदा यसको यसले गर्दा मान न यक्स इलोङ्गेट भयो, कति इलोङ्गेट भयो यहाँ त यहाँबाट ल यक्स यक्स इलोङ्गेट भयो, अथवा यहाँ पनि यक्स यसरी यक्स अगाडि लगाऊ भन्न पाइयो है। त्यो यक्स भनेको भाइ बहिनीहरू सुन है, यो जति यक्स आउँछ यसमा पनि त्यति नै आउँछ कि आउँदैन, यो दुईटाको नेट हो नि। यसमा कति इलोङ्गेसन आउला, ल यसमा x1 इलोङ्गेसन आउला, यसमा कति आउला भाइ पनि इलोङ्गेसन x2 आउला। अनि यसमा पनि यक्स, एक्समा पनि यक्स आयो भने त यहाँ त 2x हुनु पर्यो नि होइन र? बुझेन मैले भनेको, बुझेको बुझेनौ? यसमा x1 इलोङ्गेट होला, यसको x2 इलोङ्गेट होला, दुईटाको इलोङ्गेसन नेट चाहिँ यक्स हो नि त, यसबाट आउने होइन र यो इलोङ्गेट हुन। जस्तै यसरी तान्यौँ हामीले, यसरी तान्यौँ अनि एउटा यो एक्स एक्स अर्को पनि यक्स इलोङ्गेट हुने बित्तिकै यता 2x हुनु पर्यो। त्यस्तो हुन्छ। फर्स्ट केसमा त फोर्स लाउनु पर्दैन नि, फोर्स त अटोमेटिकली लाग्यो, लाउनु पर्दैन होइन। यो फोर्स त दुइटैमा लाग्या त छ नि, यहाँ मात्रै लाग्यो भन्ने हुन्छ नि, यहाँ लाग्दैन, त्यो त स्प्रिङ हेरेर हुन्छ। अब यो टाइट छ, यो लुज छ भने यहाँ झन् बढी लाग्छ, बुझ न, आफै सोच न। ल हेर, यो टाइट छ, यो लुज छ भने यसमा अझ थोरै होला, यो चाहिँ झन् धेरै इलोङ्गेट हुन्छ, हुँदैन? प्र्याक्टिकली फिल गर न, बुझ्नु मैले भनेको। यसमा फोर्स यसमा त फोर्स भनेको मासै फोर्स हो क्या, यो वेट नै झुन्ड्याउनु भनेकै फोर्स लाग्या त हो नि। यसमा पनि त फोर्सलाई तानिदियो, यसलाई तानिदियो, फोर्स लगायो, यो है। जस यति बुझ, हामी इलोङ्गेट गराउन खोज्यौँ। अनि net elongation x equals to के हुन्छ भने त x equals to x1 plus x2 लेख्न पाइन्छ भाइ बहिनीहरू, x1 plus x2 लेख्न पाइन्छ, पाइन्छ कि पाइँदैन? पाइन्छ है। अनि त्यसपछि एफ इक्वल्स टु केएक्स त तिमीहरूलाई थाहा छ नि त, केएक्स थाहा छ भनेपछि यस्तो हुन्छ, यसमा जति फोर्स एक्ट भयो यसमा पनि त्यति नै फोर्स, फोर्स त उही एक्ट हुन्छ, यसमा एक्ट हुने फोर्स, यसमा एक्ट हुने फोर्स भनेको एफ हो। किन भन्दा के बढी भनेको इलोङ्गेसन कम, के कम भनेको इलोङ्गेसन, टाइटको इलोङ्गेसन कम, कमको अनि लुजको इलोङ्गेसन बढी भनेपछि अब यक्सलाई हामी इक्विभ्यालेन्टलाई यसो गरौँ न, एफ इक्वल्स टु केएक्स छ, अनि यक्समा एफ बाई के इक्विभ्यालेन्ट यो लेखेको बुझ्यौ भाइ बहिनीहरू, अनि एफ बाई के वान यो लेखेको पनि बुझ्यौ, अनि एफ बाई के टू यो लेखेको बुझ्यौ, बुझ्यौ है। ल यो गरियो नि त हामी एफ बाई के, एफ एफ गयो, अनि 1 by K equivalent equals to यो जान है, 1 by K equivalent equals to 1 by K1 plus 1 by K2, 1 by K1 plus 1 by K2। स्प्रिङहरू सिरिजमा कनेक्सन गर्दा इक्विभ्यालेन्ट स्प्रिङ कन्स्टेन्ट के हुन्छ? एफ इक्विभ्यालेन्ट भनेको इक्विभ्यालेन्ट, यसमा एफ त नेट फोर्स हो क्या, के इक्विभ्यालेन्ट। ठ्याक्कै क्यापासिटर जस्तै मैले पहिला क्यापासिटर पढाउँदा नि बनाएको थिएँ, याद छ तिमीहरूलाई? क्यापासिटरमा पनि सिरिजमा आउँदा के केमा, क्यापासिटरमा मात्रै भनेको थिइनँ, अरू पनि खाइदियौ तिमीहरूले। क्यापासिटरमा अनि power of the electrical power, electrical पावरको केसमा इलेक्ट्रिकल एप्लायन्सको पावर, इलेक्ट्रिकल एप्लायन्सको पावरको केसमा अनि स्प्रिङ कन्स्टेन्टको केसमा टक्क सिरिजमा हुँदा रेसिप्रोकलको सम हुन्छ भन्ने कुरा यस्तो रिलेट गर भनेर सिकाएको थिएँ, याद छ नि होइन? याद छ? हिटमा त अर्कै कुरा हो त्यहाँनिर। फोकल लेन्थ पनि यस्तै हुन्छ, फोकल लेन्थ त सिरिज के भन्नु, त्यहाँ कम्बिनेसन हो, यति भयो। अनि यो भयो। अनि फोर्स त के हुने भयो? एफ त यहाँ नेट फोर्स भनेको F1 equals to F2 equals to F हुन्छ, इक्वल फोर्स लाग्छ। कुरा बुझौ? ल अब यहाँनिर क्लियर, यति क्लियर कि नक्लियर? क्लियर, क्लियर होला, यस क्लियर। स्प्रिङ इन प्यारलेलमा भनौँ त भाइ पनि, स्प्रिङ इन प्यारलेल, स्प्रिङ अझै प्रिभियस स्लाइड भनिरहेको छौँ त, कुन हो? यही होइन स्लाइड प्रिभियस, योभन्दा अगाडिको स्लाइड हो प्रिभियस। क्लियर? ल अब स्प्रिङ इन प्यारलेलमा जाउँ न। स्प्रिङ इन प्यारलेल भए पनि स्प्रिङलाई हामी प्यारलेलमा कनेक्सन गर्यो भने के हुन्छ र? स्प्रिङ इन प्यारलेल भए पनि सुन है, स्प्रिङ फोर्स इक्वल त किन बुझेनौ त नि कान्छा, दुइटैमा लाग्यो बराबर फोर्स। तिमीले यसरी यहाँ तान्यो भने, यसरी तान्यो भने, ल यसरी तान्यो भने एभ्री पोइन्टमा सेम फोर्स एक्ट हुने त हो नि, किन सिरिजमा छन्। ल अब त्यसपछि यहाँबाट कुरा के आयो भन्दा स्प्रिङ इन प्यारलेल, स्प्रिङलाई प्यारलेलमा राख्दाको केसमा सुन है त, यसरी राख्ने स्प्रिङ। अब एउटा यो स्प्रिङ कन्स्टेन्ट K1 है, अर्को यो स्प्रिङ, यसको स्प्रिङ कन्स्टेन्ट कति K2, K1 र K2 spring constant भएका कुनै दुईटा स्प्रिङ छन्।
अनि यसमा हामी तल लोड झुन्ड्याइदियौँ, टक्क यहाँनिर लोड सस्पेन्ड गऱ्यौँ, यो प्यारलेल हुन्छ, अथवा यसरी पनि लिन सक्छौ तिमीले प्यारलेललाई। एउटा यो स्प्रिङ भयो, यहाँ चाहिँ मास राख्थ्यौ लोड, अनि अर्को यो स्प्रिङ भयो है, K1 K2 spring constant अथवा K1 K2। अब जब तिमीले सुन न, सिरिजमा करेन्ट सेम यस उस्तै उस्तै यहाँनिर है, कुरा बुझ्यौ? अब यसमा नचुकिने, फोर्स स्प्रिङ कन्स्टेन्टसँग डाइरेक्टली प्रोपोर्सनल छ, यस छ। अब यस्तो भइदियो, यहाँनिर के हुन्छ भन्दा जब यहाँ फोर्स यहाँबाट एक्ट भयो अनि यसको जति इलोङ्गेसन, यस्तो झुल्टुङ्ग त हुँदैन नि त, यसको जति इलोङ्गेसन आउँछ यसको पनि त्यति नै इलोङ्गेसन आउँछ, एउटै इलोङ्गेसन हुन्छ हैन, एउटै इलोङ्गेसन हुन्छ भनेपछि त्यसपछि यसमा F1 force लाग्ला, किन यसको यक्स इलोङ्गेसन हुन र यसको त्यति नै इलोङ्गेसन हुन लाग्ने फोर्स सेम हुन्छ भन्ने छ र भाइ बहिनीहरू? यो सोच त, तिमीले यस्तो गर के, दुईटा अब्जेक्टलाई यसरी झुन्डाइदेऊ अनि यहाँ मास दुईटा स्प्रिङ देऊ, मास झुन्डाइदेऊ, एउटा एकदम टाइट छ स्प्रिङ, अर्को लुज छ। अब दुईटैमा बराबर इलोङ्गेसन आउँदा त टाइटमा धेरै फोर्स लाग्नु पर्यो, अर्कोमा थोरै फोर्स लागे पनि भयो। कुरो बुझ्यो अब? हो, अब त्यसो भए यहाँनिर के भयो भन्ने बुझ भन्दा अब यसमा के हुन्छ, x1 equals to x2 equals to x, elongation same. अनि नेट फोर्स त एफ के हुने भयो भाइ पनि, net force equals to F1 plus F2 भएको बुझ्यौ, F1 plus F2 भएको बुझ्यौ कि बुझेनौ है? ल अब त्यस भए होइन, बढी स्प्रिङ कन्स्टेन्ट बढी भएकोमा फोर्स बढी चाहियो के इलोङ्गेसन सेम आउनलाई। अब यस्तो हो, तिमीले बुझ न, एउटा टाइट स्प्रिङलाई त्यति नै इलोङ्गेट गराउनलाई धेरै फोर्स चाहियो भन्नु पर्यो नि त। अनि त्यसको अब यहाँबाट F equals to K equivalent x equals to x त सेम हो नि, K1 x plus K2 x। यसो गर्दा भाइ बहिनीहरू के इक्विभ्यालेन्ट के आयो, K1 plus K2 आयो, डाइरेक्ट सम है यो हो के जान। अब स्प्रिङ इन सिरिज रेसिप्रोकलको sum, spring in parallel, spring in parallel direct sum, ठ्याक्कै केसँग मिल्यो? नझुकिने है, केसँग मिल्यो त? उही क्यापासिटर इलेक्ट्रिक अप्लायन्सको पावरहरूसँग ठ्याक्कै यही मिल्यो भन्ने यो चाहिँ बुझ्नु पर्यो। कुरा बुझ्यौ? त्यसो हुनाले अब ल फोर्स कसरी एड हुन्छ, अनि त्यहाँ लागेको F1 र F2 मा लाग्ने नेट फोर्स नै F होइन त, F हो। F1 र F2 कसरी क्रिएट भयो त? F ले क्रिएट भयो। अब यो आइसकेपछि थ्योरिटिकल क्वेसन यही त हो नि, सबै थ्योरिटिकल स्प्रिङ कन्स्टेन्टहरू दिएर थ्योरिटिकल होइन या नुमेरिकली सोध्दैन भयो यसलाई। अब K1 भन,
सर, यो खासमा चाहिँ यो प्यारलमा चाहिँ हामीले इलोङ्गेसनलाई कन्सट्यान्ट राखेर अनि चाहिँ सिरिज,
कन्स्टेन्ट राख्ने भन्दा पनि इलोङ्गेसन त एउटै आएन त, तिमीलाई टक्क बिचमा यो सस्पेन्ड गरिदिएपछि यस्तो झुल्टुङ्ग भएर त जाँदैन नि त, यसरी टक्क यहाँ हुने गरी आउँदैन, दुइटामा फोर्स लागेर डिभाइड भएर
अनि यदि एउटा चाहिँ अलि टाइट भयो भने अनि एउटा लुज छ भने एउटा अर्कोतिर जान्छ नि त।
टाइट भएकोमा धेरै फोर्स एक्ट हुने भयो, त्यति नै इलोङ्गेसन आउन, बुझ्यौ?
हजुर।
कम अलि टाइट नभएकोमा थोरै फोर्स लागेपछि टक्क त्यही सेम इलोङ्गेसन आउन त टाइटमा बढी फोर्स चाहियो, अनि लुज टाइपकोमा अलि हल्का स्प्रिङ कन्स्टेन्ट कम भएको ठाउँमा कम्पेरिटिभली कम फोर्स लाग्यो, तर त्यो लागेको फोर्स त नेट फोर्स ल 50 न्युटन थियो भने यहाँ मान 30 न्युटन लाग्यो होला, यहाँ 20 लाग्यो होला, त्यही होइन त कुरा?
खासमा हामीले चाहिँ यो सिस्टमलाई चाहिँ ब्यालेन्स गर्न खोजेको हौँ जस्तो मलाई फिल भयो क्या।
ब्यालेन्स भन्दा पनि यस्तो हो क्या, तिमीले अब यो फोर्सले गर्दा जस्तै तिमीले यहाँ राख्यौ, यहाँ यसरी यो सस्पेन्डेड छ हो, अनि यो झुल्दाखेरि सुन न, यसरी यहाँ फोर्स लागेर यसरी झुलायो भने अनि यो यस्तो हो नि, अनि यो यस्तो हो नि पनि हुन्छ र दुनियाँमा।
हजुर। हजुर। यदि टाइट र लुज छ भने हुन जान्छ।
टाइट र लुजमा त त्यही हो त, टाइटमा बढी फोर्स एक्ट हुने भयो, लुजमा कम्पेरिटिभली कम फोर्स एक्ट भएर सेम इलोङ्गेसन आउने भयो।
राइट।
ल, thank you sir.
ल, सेम इलोङ्गेसनको लागि टाइटमा बढी फोर्स चाहियो, लुजमा कम्पेरिटिभली कम फोर्स लगाए भयो। तिमीले साइकलको त्यो मोटरसाइकलको त्यो स्पायरलाई यस्तो गर्नु पर्यो भने कति चाहियो होला फोर्स?
धेरै चाहिन्छ सर।
ल, अब यहाँबाट है हामी के भन्दै थियौँ, यसमा आयो स्प्रिङ सिरिज र प्यारलल यो बुझ्ने। अनि स्प्रिङ कन्स्टेन्ट यस्तो हुन्छ क्या भाइ पनि, spring constant F is directly proportional to L कि inversely proportional to L? K directly proportional to L कि inversely proportional to L? F equals to KX यसमा inversely proportional to L, inversely proportional to L, inversely proportional होइन, inversely F equals to KX छ नि भाइ बहिनीहरू। अब सेम फोर्सले गर्दा इलोङ्गेसन बढी आउने भनेपछि त या यसमा F K is inversely proportional to L. त्यसो भए कुन एउटा यो छ a spring having spring constant, having spring constant, a spring having spring constant K is divided into n equal parts, divided into n equal parts. यसलाई n equal parts मा divide गर्ने, divided into n equal parts, then spring constant of each part के होला? Spring constant of each part, constant of each part भाइ पनि के हुन्छ? Each part को spring constant, each part K by N K, N K, K by N K, N K यस्तो भयो। F equals to KX थाहा छ, KX अथवा KL, L elongate गराउने L। अब तिम्रो यहाँ F त सेम फोर्स लगाऊ, फोर्स कन्स्टेन्ट राख्दा F is inversely proportional to L भन्न पाएनौ त, यो भए। ल ओ अब त्यसो भए यहाँबाट कुरा गर्दा अब त्यसो भए सेम फोर्स लगाएर यसरी बुझ न, सेम फोर्स लगाउँदा अब यसबाट यहाँनिर के बुझ्ने भन्दा यन पार्ट्समा टुक्रियो भने अब त बढ्छ, यन के भनिदिन्छ, यन के, अनि all these parts are connected in parallel. अब सबै पार्टलाई फेरि प्यारललमा कनेक्ट गर्यौं, कनेक्टेड इन प्यारलल, प्यारललमा कनेक्ट गर्यो भने इक्विभ्यालेन्ट स्प्रिङ कन्स्टेन्ट के आउला? के इक्विभ्यालेन्ट? ल भन त, के इचको K1 plus K2 plus K3 plus K4 भने जस्तो K1 plus K2 plus K3 plus K4 गर्दै जाँस्। यहाँ त एनके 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 एनकेहरू के भयो त? इच एनके छ, इचको NK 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 हुँदै जाँदा कति हुने भयो त? यसरी n times NK, n times NK भनेपछि एन स्क्वायर के, कहिलेकाहीँ यही टाइपको पनि दिन सक्छ, नझुक्यो है। यसरी यो जान्नु पर्यो। यसरी स्प्रिङ कन्स्टेन्टमा यी कुराहरू जान्ने। अब एसएचएसमा त यिनै कुराहरू जान्ने त हो नि। यसको फिगर त यस्तो भइदियो, एउटा एनके, एउटा यो एनके, अब यस्ता त धेरै एनकेहरू छन् के, एउटा यो एनके एनके, ए के भयो भन,
रोक्नु देखाइरहेको छ। दाइ, म गएकै थिएँ नि त, कुन देखाइरहेको छ भित्र त।
सर त्यो सिरिजको केसमा हो कि प्यारलको केसमा हो यो?
प्यारलेल। अनि सिरिजमा त 1 बाई 1 बाई यो हुन्छ नि, प्यारलेलमा हेर त भर्खर पढ्यो खाइदियो। प्यारलेल के वान
यो सिरिजमा चाहिँ एफ कन्स्टेन्ट हुन्छ नि त।
त्यो यसमा होइन होइन, जस्तै तिनीहरूलाई सेम स्प्रिङलाई जोडेर होइन मैले भनेको त त्यो त एन टाइम्स डिभाइड गर्दाखेरि त सिरिज प्यारलेलको कुरो भएन, किन भन्दा केएक्स कन्स्टेन्ट लेन्थ बढी हुनेको स्प्रिङ कन्स्टेन्ट कम हुने भए, यो भएन।
ए भयो,
त्यो हुँदाखेरि त्यसरी अनि ती सबै पार्टलाई फेरि प्यारलेलमा जोडिदिएपछि त एउटा K1 K2 K3 भने जस्तो एनके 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 भयो कि भएनन्?
त्यो एउटै स्प्रिङलाई हामीले गरे हो सर।
एउटै त्यही स्प्रिङलाई, नयाँ होइन, त्यही स्प्रिङलाई काट्ने टुक्रा पारिदिने है, अनि यसरी जोडिदिएको है।
ए यस सर।
अब सुन, अब एसएचएममा त मेनली यति जान्ने, अनि एउटा ग्राफको कुरा सोधिन्छ, ग्राफको कुरालाई यो सम्झिने। अब यस्तो हुन्छ, कुन हाम्रो कोही भाइलाई ल यहाँनिर यस्तो राजेश भाइलाई, राजेश कुमार कुशवाहा भाइलाई राजेश भाइले इडिबी भरेको थियो, इडिबी नपरेर ऊ स्याड छ क्या होइन? रिजल्ट आयो, इडिबी भर्या थियो नपरेर ऊ के छ? स्याड छ भनेको ग्राफलाई यति दिन सक्छ है। इडिबी मतलब यस्तो भइदियो, इडिबी नपरेर स्याड छ, यी भनेको डिस्प्लेसमेन्ट भेलोसिटीको ग्राफ इलिप्टिकल। लेख्थ्यौँ लेख्थ्यौँ भरे छैन हो, ल नपरे अब ठिक छ, एजी टाइम्स ले भर्यो। यस्तो भयो, डिस्प्लेसमेन्ट भेलोसिटीको ग्राफ इलिप्टिकल, आफै लेख नि त, डिस्प्लेसमेन्ट भेलोसिटीको ग्राफ इलिप्टिकल अनि एक्सलेसन डिस्प्लेसमेन्टको ग्राफ स्ट्रेट लाइन। डिस्प्लेसमेन्ट भेलोसिटीको ग्राफ, डिस्प्लेसमेन्ट भेलोसिटीको ग्राफ इलिप्टिकल अनि एक्सलेसन डिस्प्लेसमेन्टको ग्राफ के हो नि भयो स्ट्रेट। नोट गर आफै, यो गर, यति गर अनि केही क्वेसनहरू डिस्कस होला। लगभग एसएचएममा यति चाहिँ जान्नु पर्यो है। टाइम डिस्प्लेसमेन्टको पनि स्ट्रेट लाइन, एसटिडी भनेर सम्झिन्छ त्यसलाई, एसटिडी। अर्को एसटिडी, एसटिडी टाइम डिस्प्लेसमेन्टको पनि स्ट्रेट लाइन, टाइम डिस्प्लेसमेन्टको पनि स्ट्रेट लाइन। स्याड भनेको एक्सलेसन डिस्प्लेसमेन्टको है भेलोसिटी, एक्सलरेसन डिस्प्लेसमेन्टको ग्राफ स्ट्रेट लाइन यो भयो भनेको यसरी इडिबी भनेको डिस्प्लेसमेन्ट भेलोसिटीको graph elliptical, acceleration velocity acceleration displacement graph straight line यो भयो। अनि यहाँ भनेको अथवा टाइम डिस्प्लेसमेन्ट, टाइम डिस्प्लेसमेन्ट हो यो, टाइम डिस्प्लेसमेन्टको ग्राफ पनि स्ट्रेट लाइन। ल आजलाई हामी टाटा गर्ने अब।